नमस्ते दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम पोडकास्ट विथ सुमनसँग हामीले केही दिनदेखि निरन्तरता दिइरहेका छौँ। हामीले यस कार्यक्रममा मैले सदा भने जस्तो सधैँको जस्तो एउटै प्रश्न र जवाफ पनि एकै किसिमको भइरहेको थियो र त्यस्ता प्रश्नहरू र त्यस्ता जवाफहरूबाट म अलिकति मलाई भनौँ न त्यसमा रहर इच्छाहरू क्रमशः मर्दै गएपछि होइन अब ती एउटै प्रश्न हुने, जवाफ नि अब के आउँछ भन्ने लगभग थाहा भइरहने प्रश्नबाट अलिकति पछि हटेर सामान्य एउटा व्यक्ति जसलाई हामी कार्यक्रममा अतिथि बनाउँछौँ, उहाँका विगत, उहाँले गरेका कर्महरू होइन, एउटा पुस्ताले त लगभग सम्झे पनि अर्को नयाँ पुस्ताहरूले बिर्सिन लागिरहेको अवस्था छ धेरै ठाउँहरूमा। हामीले कमसेकम एउटा पुस्ताले विगतमा यस्तो पनि थियो है भनेर घटनाक्रमहरूलाई सम्झाउनेका लागि होइन, व्यक्तिहरू यी पात्रहरूले यो समाजका लागि, यो देशका लागि यस्ता किसिमका भूमिका पनि खेलेका थिए होइन। यो मात्र कुरा होइन, अझ यो पनि हो है सत्य। धेरै कुराहरू मान्छेले सत्य धेरै कुराहरू लुकाइरहेको हुन्छ इतिहासमा पनि, तर किनकि जसले शक्तिमा हुन्छ, जसले जित्छ उनीहरूका मात्र इतिहास लेखिरहेको अवस्थामा होइन, हार्ने मान्छे पनि अथवा पर्दा पछाडिका मान्छेहरूले पनि भनेका कुराहरू कमसेकम त्यो इतिहासलाई केही कुरा पुष्टि गर्नका लागि अथवा चाहिँ गलत कुराहरूलाई चाहिँ यो सही हो है भन्नका लागि पनि यस कार्यक्रमले मद्दत पुर्याउनेछ भनेर हामीले अलिकति अनौपचारिक रूपमै हामी कुराकानी गर्छौँ। त्यही सिलसिलामा आज हामी दुर्लुङमा छौँ होइन। यो कुस्मा नगरपालिकाको यो दुर्लुङमा, यो दुर्लुङ भनेको आफैमा पर्यटकीय ठाउँ पनि हो। र अर्को कुरा के हो भने यो दुर्लुङ हिजोको पञ्चायत राजाको पालादेखि नै यहाँको यो माटोले धेरै राजनैतिक दलहरूका पात्रहरू, नेताहरू जन्माइसकेको अवस्था छ है, चाहे एमालेमा होस्, काङ्ग्रेसमा होस्, राजामा होस्। यो दुर्लुङ मात्र यस्तो ठाउँ हो जहाँ धेरै नेताहरू, यो सानो गाउँ देखिए पनि यहाँ धेरै राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने पात्रहरू, नेताहरू यो दुर्लुङले जन्माइसकेको अवस्था छ। आज त गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, कथा अलिक फरक छ। हिजोको दिनमा जब राजतन्त्र अथवा राज संस्था रहँदाखेरि, राजतन्त्र सक्रिय हुँदाखेरि त्यसमा काम गर्ने राजनीतिक दलका पात्रहरू पनि आज पनि यो समाजमा हुनुहुन्छ, तर घटनाक्रमले, व्यवस्था परिवर्तनले उहाँहरूको भूमिका, उहाँहरूको अलिकति लगानी र उहाँहरूलाई खोज्ने क्रम चाहिँ अलिक कम भएको अवस्था चाहिँ हो। चाहे मिडियाले होस्, चाहे समाजले होस्, चाहे विभिन्न घटनाक्रमले होस्, उहाँहरूको अलिकति खोजाइमा उहाँहरूलाई देख्न चाहिँ भेट्न गाह्रो भइरहेको अवस्था छ। तर हामीले यसैलाई चिर्दै हिजो यो समाजलाई, यो राजनीतिलाई, यो प्रशासनलाई, यो हरेक स्थानीय रूपमा जसरी काम गर्नुभयो ती पात्रहरू पनि खोजौँ भनेर आज दुर्लुङमा आएका छौँ। हुन त उहाँ धेरै यो दुर्लुङ बस्नुहुन्न क्यारे, काठमाडौँ आउने जाने गर्नुहुन्छ। यसै क्रममा हामीले यहाँ इच्छा बहादुर गुरुङलाई भेटाएका छौँ। उहाँ जिल्ला सभापति पनि हुनुहुन्थ्यो र त्यस्तै गरी राप्रपाको केन्द्रीय सदस्य पनि रहनुभएको थियो र अहिले पनि राप्रपामा सक्रिय रूपमा लाग्नु भएको छ। एउटा गुरुङको छोरो हुनुहुन्छ, गुरुङको छोरो राप्रपाले बोकेका एजेन्डाहरूमा राज संस्था ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हिसाबमा लागिरहनु भएको छ। यो पनि एक किसिमको जनजातिको छोरोले यो विषयमा मुद्दा बोकेर हिँडिरहनु भएको छ। यो पनि विषयमा पनि छलफल गर्नेछौँ। समग्रता हामी उहाँसँगै धेरै कुराकानी गर्नेछौँ। पहिला हामी अतिथिलाई स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ इच्छा बहादुर गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद।
अब मैले तपाईँको बारेमा धेरै कुरा नभने पनि जस तपाईँ एउटा राज संस्थाको रूपमा राजतन्त्र सक्रिय हुँदाखेरि उहाँहरूको भनौँ न एउटा नेताका रूपमा जिल्लामा काम गर्नुभयो, जिल्ला सभापति भएर काम गर्नुभयो। त्यो बेला अलिकति यसो त्यो दृश्य म चाहिँ सम्झिन चाहन्छु, किनकि अब हामी अलिक सानै पनि थियौँ। जिल्ला सभापति तपाईँ हुँदै गर्दा इच्छा बहादुर गुरुङ सभापति भएरै राजाको कार्यकालमा भन्ने चाहिँ सुनिन्थ्यो। त्यो कस्तो खालको थियो एउटा अलिकति त्यो तपाईँले भूमिका भनिदिनुहोस्।
राजाले 61 सालमा मलाई सभापति निकाल्यो। जिल्लामा 10 वर्ष जति भएको थियो। गाउँ विकास समितिहरू, जिल्ला विकास समितिहरू सब कर्मचारीले चलाउँथ्यो। हामी सभापति भएर आइसकेपछि त्यसलाई संस्थागत रूपमा अगाडि लैजाने कामहरू गरियो र दलका साथीहरूलाई राजाको विरुद्धमा जे आन्दोलन गर्यो यो गलत हुन्छ देशको लागि, यो नगर्नुहोस् भन्ने अनुरोधहरू गरियो, तर उहाँहरू मान्नु भएन, जसको परिणामस्वरूप आन्दोलन भयो र देशमा राजा लक्ष्मी काम भयो। राजा लखटिसकिएपछि अहिले तपाईँले हेर्नुहोस्, अहिले सबै जनता जनमत हुने हो भने हामीले चुनौती साथ भन्न सक्छौँ, काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा जनमत तयार भएको छ। उनीहरू चाहिँ जनता छैन अहिले। अहिले राजा हिँड्ने ठाउँमा लाखौँ जनता माला लिएर स्वागत गर्न हिँडेका छन्। प्रचण्ड हिँड्यो भनेदेखि, केपी ओली हिँड्यो भने, शेरबहादुर देउवा हिँड्यो भने कालो झन्डा देखाएर जनता उफ्रेका छन्। यस्तो अवस्था छ अहिले।
भनेपछि एक किसिमको अहिले रणनीति दललाई निराशा छ भन्ने कुरो भयो होइन। यो विषयमा पनि हामी अब छलफल गर्छौँ। त्योभन्दा अगाडि यो तपाईँ यहाँ जिल्ला सभापति हुनुभयो नि पर्वतमा, तपाईँले अब सभापतिको कार्यभार सम्हाल्दै गर्दाखेरिको त्यो अलिकति रोचक कुराहरू सुनाउनु न।
अब यस्तो छ, म सभापति हुँदा दलका साथीहरूले विकास गर्न नदिने, त्यही कुस्माको सदरमुकाम हिलो हिलो थियो, माओवादीले काम गर्न दिन्थेन।
तपाईँको विरोधका बीच सभापति हुनुभयो अन्य पार्टीका।
तर कारण चाहिँ केही साथीहरूले अब गरे गरोस् भन्ने ढङ्गले सोच्यो र त्यो कुस्माको चाहिँ सबै बाटो पिच भएको त्यो राजाको पालामा म सभापति हुँदाखेरि हो।
भित्री बाटाहरू
भित्र होइन, त्यो खुलो बाटो होइन, जो जिल्ला सदरमुकाम त्यसको गेटदेखि लिएर ती सबै संरचनाहरू म सभापति भएको बेलामा निर्माण भयो। र हाई स्कुल, कुस्मा हाई स्कुलमा मैले झन्डै 8-9 लाख रुपियाँ सहयोग गरेँ।
नारायण माविमा
नानमाईमा राधे राधे मन्दिर शिवालयहरूमा मैले सहयोग गरेँ। बोर्डले सहयोग गर्यो भनौँ न, जिल्ला विकास समितिको बोर्डले सहयोग गर्यो नेतृत्वमा।
तपाईँ नेतृत्व हुँदाखेरि भन्नु।
मोदीबेनीमा पनि राम्रै भयो। र जनताहरू के चाहन्थे त्यति बेला भनेदेखि छिटो काम खोज्थ्यो। दुईवटा हाई स्कुलमा तपाईँहरूलाई भनौँ, एउटा चित्रेको हाई स्कुल, एउटा बनौको हाई स्कुल। जातीय हिसाबले गर्दाखेरि अब यो भन्न हुने त होइन होला, तर जातीय कारणले गर्दाखेरि त्यो हाई स्कुलहरू चाहिँ अनुमति पाएको थिएन चित्रे।
बनाउ र कहाँको भन्नुभयो? चित्रे।
म सभापति भइसकेपछि दुईटै अस्थायी थियो उनीहरूलाई मैले के अरे अनुमति दिएँ जिल्ला शिक्षा समितिबाट। त्यहाँ के भयो भने मगरका छोराहरू बढी बनाउमा, गुरुङ कामी दुईको छोराहरू चित्रेमा, बाहुनको छोराहरू त्यहाँ बढी पढ्ने थिएन, उनीहरू चाहिँ यता पशुपति माविमा आउँथ्यो। टाँठो पनि थियो, पढाइ पनि राम्रो थियो। र त्यहाँका गुरुङहरूले यसो चाहिँ बनाउँ त्यो सबै कामी दोङाहरूलाई समेटेर हाई स्कुल बनायो, तर अनुमति दिएन क्या। म सभापति भएँ, त्यहाँ अनुमति चाहिँ उनीहरूले पायो। बनाउ पनि त्यही भएको, यो त प्रत्यक्ष हो नि, जनताले चाहिँ देख्ने कुरा, त्यो हामीले बनाएको कुरो होइन है। जिल्ला शिक्षा समितिको बैठक बसेर अनि त्यो दुइटालाई मैले चाहिँ अनुमति दिएँ। त्यस्तै अर्को त्यहाँ के मेरो चाहिँ कार्यकालमा मैले देखेको के हो भने माओवादीहरूले विकास भनेपछि ठ्याक्कै गर्नु नदिने आएको।
भर्खर शान्तिकालबाट शान्तिकालमा रूपान्तरण भयो।
उनीहरूमा कस्तो धर्मकी थियो भने उनले भनेपछि भइहाल्नु पर्ने, मान्छे कुटिहाल्नु पर्ने, मारिहाल्नु पर्ने, लखटिहाल्नु पर्ने, यस्तो किसिमको सोचाइ थियो उनीहरूको। उनले भनेको मान्नुपर्ने, उनले भनेको मान्यो भने जतिसुकै ठुलो भ्रष्टाचारी भए पनि त्यो ढाकछोप भयो। म तपाईँलाई भनौँ, म सभापति हुने बेलामा मेरो पार्टीको दुईवटा मान्छे, एउटा मेरै जिल्ला विकास समितिको उपसभापति ठाकुर भूषालको घर कब्जा भयो, एउटा मेरो साथी शेरबहादुर केसीको घर चाहिँ कब्जा भयो है। अनि के भन्ने उनीहरू भन्दाखेरि उनीहरूलाई मान्यो भने त्यो सबै फुकुवा हुने। त्यस्तो पनि कोही सिद्धान्त हुन्छ, उसले खराब गरेछ भने खराब हुनु पऱ्यो नि, तर उनीहरूलाई मान्यो भने जतिसुकै जे भए पनि मान्ने। माओवादीहरूको त्यस्तो चाहिँ रणनीति थियो त्यति बेला। र उनीहरू त्यही कारणले अब झन्डै झन्डै 64मा उनीहरूले चुनाव जित्थ्यो होला। हामीले दावासाथ भन्छौँ, राजावादी साथीहरूको सहयोग भएन उनीहरूलाई र नेपाली काङ्ग्रेसको साथीहरूलाई सहयोग भयो र नेपाली काङ्ग्रेसले चुनाव जित्यो 64मा फेयरली
भनेपछि राजावादी तपाईँहरूले सहयोग यता गर्नुभयो होइन?
गरियो। किन भन्नुहोस् न, त्यहाँ के भयो घटनाक्रम भनेदेखि राजावादीहरूलाई लखने काम भयो, उनीहरू कुट्ने काम भयो। दमबहादुर भन्ने मेरो साथी छ, उसको चाहिँ होटलमा बसेका राप्रपाका साथीहरूलाई माओवादीहरूले कुट्यो शिवालय चोकमा।
शिवालय चोकमा राज होटल।
अनि म भनेर इच्छाबहादुर हो भनेर मेरो मामा कर्णबहादुरलाई कुट्ने काम भयो।
खास तपाईँलाई टार्गेट गरेर आएर रहेछन् है?
मलाई ताजी गरेर आएको त म थिएन त्यहाँ,
तपाईँले पहिले सुराकी पाउनुभयो।
मामालाई चाहिँ कुट्यो। त्यस पछाडि हाम्रो मिटिङ भयो, के गर्ने त्यसपछि माओवादीले जित्नुभन्दा बरु काङ्ग्रेस दुइटैलाई मध्ये कसलाई रोज्ने भन्ने कुरा भयो। हामीले जित्ने अवस्था थिएन, उम्मेदवार थियो हाम्रो, उम्मेदवारसम्म दिउँ। तर अब यो अवस्थामा हामीले चाहिँ काम गरेन भने, हामीले सहयोग गरेन भने काङ्ग्रेस हार्छ र यो माओवादीले जित्छ। माओवादीले जित्नु भनेको अभिशाप हो भन्ने हाम्रो ठम्माइ थियो। त्यो कुरो अहिले प्रमाणित हुँदै आएको छ। 64मा उनले देशभरि जित्यो, के भयो त देश, के पायो होइन? उनीहरूले जित्ने ठाउँबाट पनि उनले हेऱ्यो नि सबै जनताले, अहिले किन घट्दै गयो उनीहरू, अझै योभन्दा पनि घट्छ उनीहरू। किन भन्दाखेरि उनीहरूको पोलिसी समय सापेक्ष नेपालको हितमा छैन उनको पोलिसी, उनको सिद्धान्त कम्युनिस्ट सिद्धान्त भइसकेपछि त श्रमजीवी सर्वहाराको पक्षमा हुनुपर्ने हो नि। उनीहरू कता गयो भने दलाल पुँजीपतिहरूको चाहिँ पक्ष पोषण गर्दै गयो। त्यसले गर्दाखेरि उनीहरू दिन प्रतिदिन घट्दै गयो। तिनपल्ट प्रधानमन्त्री प्रचण्ड के भयो त मुलुकमा? अब अरूलाई गाली गरेर उनीहरूलाई हरिसारे पनि जनताले, नेपाली जनताले राजाले काम गर्न सकेन, काङ्ग्रेस कम्युनिस्टले राम्रो काम गर्न सकेन भनेर माओवादीले रोज्या हो 64मा।
जस्तो म एकचोटि पर्वतमै फेरि तपाईँलाई ल्याउनु, यो राजा एकचोटि पूर्व राजा ज्ञानेन्द्र शाह पर्वत आगमन हुँदाखेरि तपाईँ त्यतिखेर के हुनुहुन्थ्यो?
म राप्रपा केन्द्रीय सदस्य थिएँ,
केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन? त्यतिखेर
देवेन दाई सभापति थियो।
सभापति हुनुहुन्थ्यो। भनेपछि उहाँ राजा ल्याउँदा दिवस त यहाँ पर्वतमा ज्ञानेन्द्र शाहलाई ल्याएर तपाईँले भव्य स्वागत गर्नुभयो बडगाउँमा होइन?
गरे हो
अब उहाँलाई पनि लाग्यो होला, तपाईँले भ्रममा राख्नुभएको छ क्या राजालाई, यसरी पर्वतमा ओ व्यापकै छ भन्ने बनाउनु भयो, राजा देश दौडामा डुल्नु भएको थियो त्यो बेला, अनि रचकिया जनता भन्ने भयो।
होइन।
अनि हेर्नुहोस् त, अनि त्यो त्यहाँबाट राजा जानुभयो।
राजाको पक्षमा जनता त्यति बेला नै हो, अहिले पनि छ। त्यति बेला के भयो भने त्यस पछाडि राजा आएर जनतालाई भेटिसकेपछि काङ्ग्रेस र कम्युनिस्टका साथीहरू आत्तिए र राजाको विरुद्धमा भ्रमपूर्ण कुराहरू गर्दै हिँड्यो। तपाईँ हामीले सुनेका छौँ त्यति बेला भनेको कुरा, राजा ज्ञानेन्द्र भनौँ या वीरेन्द्र भनौँ, यिनीहरूको पैसा स्विजरल्यान्ड ब्याङ्कमा छ, त्यो ब्याङ्कको पैसा मात्रै ल्याउँदा नेपाली जनतालाई चाहिँ खान लाउन पुग्छ, स्विजरल्यान्ड बन्छ नेपाल भनेर जनतालाई भ्रम फैलायो।
जस्तो आए होइन।
आखिर उनीहरू सरकारमा जाँदा वीरेन्द्रको एक रुपियाँ पनि स्विजरल्यान्ड ब्याङ्कमा रहन्छ र ज्ञानेन्द्र सरकारलाई एक रुपियाँ चाहिँ कहीँ कतै उनले देखाएको छैन। उनी उद्योगपति पनि हो ज्ञानेन्द्र सरकार, नेपालको उद्योगहरूमा उनले चाहिँ लगानी पनि गर्यो युवराज हुँदा, अनि उसको चाहिँ बन्द व्यापार चाहिँ हो, तर पैसा उसले विदेश लगाउन। त्यस्तो राजा हो ज्ञानेन्द्र, जसले देशका हरेक विश्वका राष्ट्र प्रमुखहरू आन्दोलन हुँदा कि मर्छ कि त्यो देश छोडेर भाग्छ। तर राजा ज्ञानेन्द्र नेपाली जनतालाई विश्वास गरेर यो माटोलाई विश्वास के भन्यो दलहरूलाई, ल तपाईँहरूले शासन राम्रोसँग गर्नुहोस्, म यो माटोलाई माया गर्ने हो, नेपाली जनतालाई माया गर्ने हो, म कहीँ जान्दिनँ भनेर खुसीले शिरपेच बुझायो।
भनेर देशमै बस्नुभयो नि त।
शिरपेच बुझाएर राजदण्ड बुझाएर ल राम्रो भयो भनेर छोडेको। अहिले त राजा ज्ञानेन्द्र भन्दा बदमास को भयो भनेर भन्दाखेरि त यी सात दलका नेताहरू भए।
जस्तो यो माओवादीसँग अब तपाईँको धेरै अलिकति धेरै आक्रोश पनि रहेछ। अब हुन त अब तपाईँलाई माओवादीले त्यो अलिकति सम्झिनु, यो माओवादीमा भर्खर भर्खर तपाईँहरू त अब राजावादीका मान्छे भनेपछि त माओवादीले त झन् देखि नसक्ने, तपाईँ त्यसमाथि राजाको कट्टर चाहिँ समर्थक भएर हिँडेको, को त यहाँ चाहिँ राजावादी भन्दाखेरि इच्छा बहादुर गुरुङ भनेपछि नामै आउने, कहीँ जम्काभेट भएन तपाईँहरूको यो द्वन्द्वकालमा माओवादीले तपाईँलाई कहीँ यातना दिएको अवस्था अथवा तपाईँलाई दुःख दिएको?
माओवादी यस्तो माओवादीको केन्द्रीय नेताहरू एकाध साथी बाहेक धेरै विद्वान साथीहरू थियो त्योभित्र। त्यो तपाईँ हेर्नु, चिनको राजदूत त्यो मान्छे चाहिँ साइन्सको स्टुडेन्ट हो, हेडमास्टर हो। त्यस्तो मान्छेहरू माओवादीमा लागेको थियो, त्यसले राम्रो काम गर्छ भनेर। अहिले उनीहरू के हुँदै गयो भने जब उनीहरू सत्तामा गयो, सुन बोक्दै हिँडेपछि त ती विद्वानहरूले त छोड्ने भयो, उनका समर्थकहरूले छोड्ने भयो। अब त्यसकारण चाहिँ यो के भयो भने माओवादीप्रति मेरो टिप्पणी होइन कि उनीहरूले गरेको कर्मको मात्रै मैले व्याख्या गरेको। उनीहरूसँग उनले माओवादी विचार आफ्नो ठाउँमा ठिक होला, नेपालको सन्दर्भमा बेठिक भएको होला, तर माओवादी विचार चाहिने त ठिक भयो, चाहिने त बन्यो
तपाईँलाई कहीँ त्यस्तो भएन अनुभव सुनौँ भनेर?
होइन। यस्तो माओवादीहरूसँग भेटघाट भयो, तर यस्तो के अरे उनको निकै माथिल्लो लेभलका साथीहरूसँग म सभापति हुँदा मैले भेटेँ। त उनीहरू चाहिँ विचारको हिसाबले उहाँहरूले के अनुरोध गरेको थियो मलाई भने, तपाईँ यो सभापति नभए हुन्थ्यो, तपाईँ जनताको छोरा, यो राजा जाँदैछ राजीनामा गर्नुहोस्, यस्तो कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। तर मार्ने कुरा उहाँले गर्नुहुन्थेन।
नीतिगत रूपमा उहाँहरूले सभापतिहरूलाई सफाइ गर्ने भन्ने देशव्यापी निर्णय भयो। त्यसको त्यो क्रममा मलाई पनि यहाँका माओवादी साथीहरूले निर्णय गर्यो। त्यसमा काङ्ग्रेस र एमालेका केही साथीहरू सहमत भए, सबै सहमत भएनन्,
भनेपछि तपाईँलाई सफा गर्ने मध्येमा काङ्ग्रेस एमाले साथीहरू सहमत भयो।
केही भए केही भएनन् क्या, सबै साथी लागेनन्।
ए अँ, साँचो।
केही साथीहरूले मार्नुपर्छ भनेर माओवादीसँग चाहिँ निर्णय गरे,
इच्छाबहादुर गुरुङलाई मार्नुपर्छ भन्ने नै त्यस्तो भएछ नि।
भयो, निर्णय नै भयो नि, त्यो सफाइ गर्ने भन्ने कुरा भयो,
होइन, मार्न भन्नाले अलिकति यसो साङ्गीतिक आक्रमणमा यसो सामान्य सम्झाउने भन्ने कुरो होला।
त्यो भएन। त्यो त यहाँको छलफलै भएन।
ए अँ, त्यस्तो भयो। यहीँ पर्वतका नेता पनि लाए, त्यो लाएछन् अनि होइन,
पर त केही नेताहरू लाए, सबै लाएनन्। काङ्ग्रेसका केही नेता, एमालेका केही नेता लाए।
सूचना पाउनुभयो पछि।
अब त्यो चाहिँ उनीहरूको संरचना कमजोर रहेछ। जिल्ला प्रशासन कार्यालयमा त्यो सबै रिपोर्ट आयो, आर्मीका त्यो सबै रिपोर्ट आयो। अनि मलाई चाहिँ के भन्यो आर्मीले भने, तपाईँ 10-15 दिन काठमाडौँतिर गएर बस्दा ठिक हुने हो कि, यहाँ बढी थ्रेट भयो हामीलाई पनि भन्ने कुरा हो। अनि उहाँले चाहिँ मलाई ल सुझाव दिएपछि म काठमाडौँ गएँ र म चाहिँ त्यही 10-12 दिनपछि म आउँदा मेरो सोल्टी पर्ने खरबहादुर गुरुङलाई माओवादीहरूले अब सामान्य चाहिँ नभनौँ, अब खुट्टा सुट्टा भाँचेर चाहिँ फालेको अवस्था थियो। त्यसपछि म आएँ पोखरा, त्यहाँको प्रशासकहरूलाई भने के हो यो भनेपछि हेलिकप्टर झिकाएँ मैले, सहयोग गर्यो त्यहाँका जजसाहबहरूले। अनि उहाँलाई चाहिँ काठमाडौँलाई उपचार गराएँ। उहाँलाई चाहिँ 12-15वटा कति चाहिँ माओवादीहरूको आरोप थियो। हामीले त्यो कुरो चाहिँ स्वीकारेनौँ, त्यो होइन भन्यौँ हामीले। खरराज जस्तो एउटा चाहिँ साथीलाई, मेरो सोल्टी पनि हो, उहाँलाई चाहिँ माओवादीहरूले कुटपिट गरेको। मैले अघि नै भने मेरो पार्टीको जेन्युन साथीहरूमाथि पनि यस्ता घटनाहरू गरे माओवादीहरूले। काङ्ग्रेसको पहिला गरेको थियो, काङ्ग्रेसका साथीहरूलाई खुट्टा भाँच्ने, घर लुट्ने काम पहिला माओवादीले गरेको थियो। पछि चाहिँ 7 दलसँगको काङ्ग्रेसको एकीकृतपछि
राप्रपातिर खन्ने, राप्रपातिर खन्ने होइन तपाईँहरू?
खनियो, राप्रपापट्टि खनियो। खनिए पनि तर उनीहरूको तागत पर्वतमा अलिक कमै थियो, दक्षिणतिर अलिक बलियो थियो, उत्तरतिर अलिक कम थियो।
यतातिर एक नम्बरतिर अलिकति कम थियो।
सदरमुकाम पनि यतै भयो, पुलिस प्रशासन पनि यतै भयो। त्यसले गर्दाखेरि त्यहाँ उनीहरूले पैसा त उठायो, माओवादीहरूले विपत्त पैसा उठायो, तर चाहिँ
त्यस्तो आक्रमण भन्ने तपाईँलाई भएन होइन?
मलाई भएन।
जस्तो यो अब तपाईँको अब गुरुङको छोरो पनि हुनुभयो, अब यो तपाईँ राजावादी कहाँबाट हुनुभयो भन्ने मलाई इच्छा लाग्यो क्या सबभन्दा।
ए म भनिहाल्नु राजा, म चाहिँ 35 सालमा म डिप्लोमा पढ्दै थिएँ होइन, काठमाडौँ।
कहाँ पढ्नुभयो? पोखरा?
यहाँ आइए मैले बालु सागेँ, अनि काठमाडौँ गएको अवस्था थियो, विद्यार्थी आन्दोलन थियो भर्खर। आन्दोलन भइसकेपछि बहुदल भन्ने कि निर्दल भन्ने कि के भन्ने यस्तैमा हामी साथीहरू छलफल गर्दै थियो। अनि बहुदलै भन्नुपर्छ होला भन्ने पनि हामीले सोचेका थियौँ त्यति बेला। तर घटनाहरू हेर्दै जाँदा जब काठमाडौँमा हेरियो विद्यार्थी आन्दोलन हेर्दाखेरि राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल खारेज गरेपछि सब ठिक हुन्छ भन्यो, त्यो खारिज पनि भयो। तर ती विद्यार्थी नेताहरूले तिनवटा विद्यार्थी नेताहरू कालोमुसो दल्यो होइन।
तपाईँहरूको?
त्यो बौद्ध के अरे जो पञ्चायतको विरुद्धमा लागेको साथीहरू, म नाम भनौँ तपाईँलाई, शरण विक्रम मल्ल पर्वतको, कैलाश भन्ने एकजना चाहिँ नेता, त्यो राम्रै मान्छे थियो। उनीहरूलाई विद्यार्थीहरूले ठेलागाडीमा घुमायो काठमाडौँ। अब यिनीहरू त ठिक रहन्छ भने मलाई त्यति बेला नै परिहाल्यो, घुमायो।
यो बहुदलवादी भन्नेहरूले घुमायो।
त्यस पछाडि विद्यार्थी आन्दोलन सकियो, राजाबाट चाहिँ सुधारिएको पञ्चायत कि के अरे बहुदल भन्ने जन्मसङ्ग्रह घोषणा भयो। त्यसपछि मैले चाहिँ सुधारिएको पञ्चायतको पक्षमा मैले आफूलाई उभ्याएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म त्यति बेला त्यस्तै 22-23 वर्षको
भर्खर यङ।
थियो। त्यस पछाडि सुधारिएको पञ्चायत पक्षमा लगाएपछि म जिल्लामा निर्दल प्रचार समितिको सदस्य सचिव भएँ, युवा पञ्चको केन्द्रीय सदस्य भइयो,
जिल्लामा
होइन सेन्टरमा, युवाको फ्रन्टबाट सेन्टरमा गइयो, केन्द्रीय सदस्य भइयो, जिल्लामा प्रचार समितिको सदस्य सचिव भयो।
सेन्टरमै। ए
र हाम्रो जिल्लामा के थियो भने डम्बरबहादुर गुट र क्षेत्रबहादुर गुट भन्ने थियो। बहुदल र निर्दल रोज्ने विषयमा दुइटै एक भयो, क्षेत्रबहादुर र डम्बरबहादुर भन्ने दुइटै एक भएर निर्दल प्रचारमा लाग्यो।
ए
अनि अञ्चलाधीश थियो।
यो क्षेत्र एकचोटि यसमै म रोक्न चाहन्छु, यो म नाम धेरै सुनिरहेको, यो क्षेत्रबहादुर र डम्बरबहादुर भन्नुभयो नि, उहाँको खास चाहिँ उहाँहरू पहिला फरक फरक लाइनमा राप्रपाभित्रैको, राप्रपा राजाभित्र, राप्रपा भन्नाले राजावादीभित्रैको दुईटा खेमा, डम्बरबहादुर क्षेत्रबहादुर, उहाँहरूको घर दुइटै एकै ठाउँमा, यता मल्ला यता
हो, उनी राजावादीभित्रका दुई खेमाका थिए, दुईटा खेमा थियो क्षेत्रबहादुर, एउटा यहीँ दुर्लुङ, एउटा मल्लास,
एउटा दुर्लुङ एउटा मल्लास, दुईटा थियो।
एउटा मल्लास। एउटा जिल्ला विकास समितिको सभापति क्षेत्रबहादुर, डम्बरबहादुर त्यति बेला सञ्चार राज्यमन्त्री थियो।
क्षेत्रबहादुर सञ्चार राज्यमन्त्री हुनुहुन्थ्यो। दुईटाको लाइन बाझ्यो त्यहाँ
अनि उहाँ होइन निर्दल भन्ने कुरामा दुइटैको मत मिल्यो।
निर्दल भन्ने कुरामा।
मिलिसकेपछि पर्वत जिल्लामा बहुदल भन्ने केही काङ्ग्रेसका नेताहरूलाई उनीहरू प्रधानमन्त्री उपप्रधानमन्त्री थियो, जिल्ला विकास समितिद्वारा खारेज गरियो। त्यसमा हाम्रै यहाँ भूतपूर्व मान्य पनि हो लालकेजी गुरुङ, उहाँ प्रधानमन्त्री थियो निर्विरोध, उहाँ खारिज गर्यो थियो 36 सालमा।
उहाँ प्रधान पञ्च 36 सालमा।
डमरू शर्मा जो अलिक विद्वान पनि हो र नेपाली काङ्ग्रेस भन्दा पनि प्रजातन्त्रप्रति आस्था गर्ने मान्छे हो, उसको पनि खारिज भयो। अमृत प्रसाद जोशी उप प्रधानमन्त्री थियो, उनलाई पनि खारिज गर्यो। यसरी चाहिँ बहुदलमा लाग्ने केही मान्छेहरूको पद त्यति बेला चाहिँ जिल्ला पञ्चायतले खारिज गरेर आफ्नो अनुकूलको निर्दल प्रचार
खारिज गरौँ। यो पञ्चायत कतिवटा हुन्थ्यो यो पर्वतमा, कति भन्नाले
गाविस
त्यहाँ पञ्चायतहरू हुनेहरू जस्तो तपाईँले भन्नुभयो धेरै पञ्चायतहरू त्यहाँको सभापतिहरू जस्तो है जो जोको खारेज भयो, यो कतिवटा जति यो पर्वतमा बाँडिएको
51वटा चान्चुन थियो
51वटा चाहन्छु तिनीहरूको खारेज भयो,
खारिज। त्यसमा निर्दल प्रचार गर्ने साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ राख्ने काम गरियो।
बाँडियो,
बहुदल भन्नेहरूलाई निकालियो र निर्दल भन्नेहरूलाई राखियो क्या, राजावादीभित्रकै मान्छेलाई राखियो।
निकालियो निर्दल राजाबारीभित्रै गएको।
त्यस पछाडि जनमत सङ्ग्रह हुँदाखेरि पनि राम्रै मत पर्वतमा चाहिँ राजाको पक्षमा जाहेर भयो है।
त्यसपछि
त्यस पछाडि घटनाक्रम कसरी गयो भन्नुभन्दा अनि 48 46को आन्दोलन आयो।
आयो
46को आन्दोलन आइसकेपछि यहाँ कृष्णप्रसाद भट्टराईले चुनाव
कृष्णप्रसाद भट्टराईले चुनाव जित्नु तिलार।
जित्यो पिलार। अनि उसले चुनाव जितिसकेपछि पार्टीले उसलाई चाहिँ नचाहिँदो नचाहिँदो आरोप लगाएर उसलाई चाहिँ कारवाही गर्यो एमाले भित्र, एमालेको।
उहाँ एमालेको हुनुहुन्थ्यो,
त्यस पछाडि आयो चुनाव फेरि 51, इन्द्रजी नेपाली काङ्ग्रेस पार्टी सभापति थियो।
इन्दु शर्मा
उनले चुनाव जित्नको लागि के भयो भने पाङ भन्ने गाउँ गाविसमा पाङ एकलौटी बुथ कब्जा गर्नु पर्यो र इन्दुले चुनाव जित्यो।
यता पाङमा उसमा एक
56 आयो, जित्यो, त्यो बुथ कब्जा भयो क्या त्यहाँ पाङमा।
इन्दुले चुनाव जित्नुभयो 51 पाङमा। 56मा
56मा अर्जुन जोशीले चाहिँ टिकट पायो, खोसेर ल्याएको उसले चाहिँ भवानीशङ्करको टिकट है।
2056मा अर्जुन प्रसाद जोशी आउनुभयो, भवानी
जोशी आयो, उसले 6-7वटा चाहिँ गाविस उसले कब्जा गर्यो फेरि अर्जुन जोशीले, र चुनाव जित्यो।
अर्जुन जोशी।
अनि 64मा आयो, अर्जुन जोशीले फेरि इलेक्सन जित्यो है फेरि 64मा है।
बिच समय त चुनाव भएन त्यो 64मा,
त्यस पछाडिको दुईवटा चुनावमा अर्जुन जोशीले फेरली चुनाव जित्यो।
56 र
56मा त उसले अब बलजफ्ती नै जित्यो।
ए जिते
त्यस पछाडि दुईवटा चुनाव
54 र ए 64 र 70को।
64 70, त्यो दुईवटा चुनाव उसले फेयरली जनमतबाट उसले चुनाव जित्यो। तर ऊ मन्त्री हुन सकेन, जनता रिसायो, काङ्ग्रेससँग रिसाएर एमालेलाई त्यस पछाडिको चुनावमा एमालेलाई भोट हाल्यो जनताले। ए हामीले चुनाव जिताउने मान्ने मन्त्री नदिने त्यस्तो पार्टी किन चाहियो हामीलाई, विकास नगर्ने चाहिँ पार्टी भनेर एमालेलाई चुनाव जितायो, कमरेडहरूले दुईपल्ट चुनाव जितायो। अब के हुन्छ थाहा भएन।
जस्तो यो नवराज गुरुङ त्यतिखेर कहाँबाट उठ्नुभयो चुनाव?
नवराज चाहिँ 2 नम्बर क्षेत्रमा पहिला 48मा 1 नम्बरमा लड्यो।
ए सबभन्दा पहिला 48मा टिकट पाउनु भएको उहाँले हो?
नवराजले 48मा लड्यो, एमालेसँग उनी चुनाव हार्यो।
ए 2051मा अर्जुन जोशी, ए होइन 56मा अर्जुन जोशी बल्ल हो, त्योभन्दा अगाडि होइन भन्नाले इन्दु 48मै लडी टिकट पाइसक्नु भएको थियो।
इन्दु इन्दु हो नि एकपटक। नवराज 48मा लड्यो, यहाँ टिकट पायो। 48मा टिकट पाएपछि अब उनीहरूकै आन्दोलनकै कारणले नवराज चुनाव हार्यो।
ए
नवराज चुनाव जित्नुपर्ने मान्छे चाहिँ हो, पढे लेखेको गुरुङको छोरा हो, तर के भइदियो भनेदेखि उनको काङ्ग्रेसकै आन्दोलन अब षड्यन्त्रको कारणले उनी चुनाव हार्यो।
त्यति।
त्यसपछि उनी यहाँ चाहिँ इन्दुले जित्यो, त्यस पछाडि अरुण जोशी जित्यो होइन। अहिले चाहिँ एमाले जितेको छ,
तपाईँको यहीँ गाउँको।
पदम जोशीले जित्यो।
अब त्यसपछि के हुन्छ है?
अब के हुन्छ भन्नुहोस्, अब जनता अब के हुने हो, अब ठेगान जनता चाहिँ दिनदिन आन्दोलनमा छ।
हो, यहीँ यहाँ थिएँ। अब मैले अहिले तपाईँले प्रश्न कहाँबाट सोधेको थिएँ भन्दा तपाईँ राजावादी कसरी हुनुभयो भन्दाखेरि त्यहाँबाट यहाँ प्रसङ्ग हामी यहाँसम्म आयौँ है। जस्तो तपाईँ कलेज पढ्दै ब्याचलर पढ्न, बिए पढ्न उहाँ जानुभयो, काठमाडौँ जानुभयो, विद्यार्थी आन्दोलन प्रभावित भयो, निर्दल बहुदल भन्ने थियो, तपाईँ निर्दलको पक्षमा हुनुभयो होइन त्यो बेलादेखि नै कि त्योभन्दा अगाडि तपाईँ केही हुनुहुन्थ्यो बाहिर?
पढ्न काठमाडौँ गएँ, विद्यार्थी आन्दोलनले प्रभावित भयो। निर्दल पक्षमा होइन, त्यो सामान्य विद्यार्थी थियो, खासै म त्यो चासो राख्ने थिएन, अध्ययनमै आफूलाई चाहिँ केन्द्रित गरेको थिएँ कि। तर त्यो आन्दोलनले के गर्यो, त्यो विद्यार्थी आन्दोलनले भने देशभरि नै त्यसले प्रभाव पार्यो। त्यसो प्रभाव ममा पनि पऱ्यो कि
भनेपछि अब चाहिँ राजा
राजा भएन भने, राजा हुँदा त यिनले यस्तो गरेछ, राजा भएन भने त यिनले चाहिँ देशै सिद्धाउँछ भन्ने मलाई मेरो आत्मविश्वास भयो।
जस्तो यो दुर्लुङमा को थियो त्यो बेला तपाईँ अलि युवा हुँदा अलि राजावादी मान्नेका तपाईँले अग्रजहरू?
अनि यहाँ त अब यस्तो दुलुङमा त यहाँ मान्ने भइसकेको थियो क्षेत्रबहादुर, त्यति बेला सभापति भयो। त्यसले गर्दाखेरि दुर्लुङमा 80% चाहिँ जनमत राजावादी थियो।
राम्रै थियो है राजावादी।
तपाईँलाई एउटा सरप्राइज घटना भनौँ म, नेपाली काङ्ग्रेस र चाहिँ एमाले मिलेर दुर्लुङमा चुनाव लड्यो हामीसँग 54मा, राप्रपाले सिङ्गो सेटै जित्यो।
ल सुनाउनुहोस्। 2054।
वामदेव चाहिँ गृहमन्त्री थियो, ठाउँ ठाउँमा लुटेर एमालेलाई जिताएको अवस्था थियो। र दुर्लुङमा काङ्ग्रेस र एमाले मिल्दा पनि राप्रपाले चुनाव जित्यो 54 सालमा स्थानीय चुनाव।
त्यो कहिले यो कुन 54 सालको यो स्थानीय यो उसको स्थानीय चुनावमा?
भनेपछि यहाँ त त्यसै प्रभाव थियो नि राप्रपाको त। माओवादी आएपछि त्यही भएर हाम्रो राप्रपाका साथीहरूले बढी खेद्ने काम भयो, त्यस पछाडि कमजोर भयो। किनभने माओवादीले समर्थन नगर्ने बित्तिकै कुटिहाल्नु भयो, माओवादीले लुट्ने, चन्दा माग्ने, के गरेर सक्ने त्यहाँ, के गरेर बस्ने किसान।
त्यहाँबाट भयो तपाईँको उदय भयो राजामा। अनि त्यसपछि तपाईँले लगभग अब राजाकै गुणगान गाएर अगाडि बढ्नुभयो।
भनेपछि सुन्न, म के भएँ भने, अनि म चाहिँ 42-43 म प्रधानमन्त्री भएँ।
कति दिन भन्नुभयो?
42मा प्रधानमन्त्री भएँ, 5 वर्षै भयो नि।
42मा प्रधान कति महिना जति हुनुभयो कि वर्षै हुनुभयो? 5 वर्षै प्रधान पञ्च हुनुभयो।
अन्तिम वर्ष हामी बर्खास्त भएको 46मा,
ए यही दुलुङमै।
यही दुलुङमा प्रधानमन्त्री भइसकेपछि के भयो, सरकारबाट, ज्ञानेन्द्र सरकार, धीरेन्द्र सरकारबाट होइन, मलाई राजा वीरेन्द्रबाट गोर्खा दक्षिण भएको बक्स्यो
ए गोर्खा दक्षिण भयो नि तपाईँले ए अँ
प्रधानमन्त्री हुँदा। म विद्यार्थी हुँदाखेरि के भएको थियो भने, सिडिओ साहबले मलाई शुभराज्य विषय तकमा दिएको थियो क्या एउटा
ए अँ
है। अनि 46को आन्दोलन हुँदा सेवा पदक बक्स्यो फेरि सरकारैबाट, वीरेन्द्र सरकारबाट दुईवटा तिनवटा तकमा मलाई चाहिँ मिल्यो। त्यति बेला गोर्खा दक्षिण बाबु भनेको ठुलो कुरा थियो। जनताका छोराले दरबारबाट गोर्खा दक्षिण बाबु पाउँ भन्ने कुरा धेरै असम्भव कुरा थियो।
तपाईँले त्यो पाउनुभयो।
त्यो चाहिँ सरकारबाट प्रत्यक्ष मलाई, म धेरै पटक राजासँग भेटेको थिएँ।
खास किन तपाईँलाई त्यो उहाँबाट त्यो
मेरो कर्म भने मैले चाहिँ 36 सालको जन्मसङ्ग्रहमा सबभन्दा धेरै आमसभा गर्ने मध्येको एउटा केटा हो
जन्मसङ्ग्रहमा त्यतिखेर त यङ हुनुहुन्थ्यो है।
म। बल थियो अनि आमसभा गर्दै हिँड्यो र निर्दल यस कारणले जरुरी छ भनेर जनतामा चाहिँ गइयो। त्यसले गर्दाखेरि त्यो मेरो रेकर्ड थियो,
ए राजदरबारसम्म पुगेछ
त्यो सबै पुग्यो। अनि तकमा निगार भयो। अनि मैले फेरि म युवकको सभापति भएँ 39 सालमा, जिल्लाको।
जिल्लाको।
कमल थापा केन्द्रीय सभापति भयो। ल एउटा त्यति बेला विद्यालय कोटा पाउनु साह्रै गाह्रो थियो, विद्यालय कोटाहरू। मलाई कमल थापाले ल सभापति तिमीलाई पाइपर्ने जनतालाई आवश्यक हुने एउटा ठाउँ रोज्नुहोस्, म प्राविको चाहिँ कोटा पठाइदिन्छु भनेर। मैले शिवालयको चाहिँ गोदाम, अहिले पनि त्यो युवा वर्ष भन्ने तपाईँले यसो हेर्दा देख्नुहुन्छ, युवा वर्ष भन्ने चाहिँ त्यो कोटा लिएर मैले त्यहाँ गोदामका बढीभन्दा बढी सार्की भाइहरू बस्ने ठाउँमा मैले त्यो स्कुल दिएँ
ए त्यो विद्यालय नै तपाईँहरूको उसबाट राखिदिनु भएछ नि।
है राख्ने। किन भन्नु त्यति बेला हाम्रो कस्तो लाग्थ्यो भने जनताको आवश्यकता सकेसम्म परिपूर्ति गर्नुपर्छ होइन, निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने क्लास थियो हामीलाई। अब अहिले दलको जहाँ जहाँ चाहिन्छ दल त्यहीँ त्यहीँ दिने अहिलेको चाहिँ परिपाटी छ।
अहिले त्यति बेला के थियो, आवश्यकता अनुसार जाने भन्ने थियो।
त्यहाँ दिनुभयो एउटा विद्यालय, शिक्षा क्षेत्रमा पनि त्यहाँ गर्नुभयो।
हो गरेँ।
अनि त्यसपछि अनि
म जिल्ला शिक्षा समितिमा बस्ने धेरै ठाउँमा मैले समितिमा बस्दाखेरि स्कुलहरू दिएँ मैले। म जिल्ला शिक्षा समिति सदस्य पनि भएँ।
दुर्लुङको लागि केही गर्नुभयो
दुलुङलाई गरेँ मैले हाई स्कुल म आफैले स्थापना गरेको, काफलचोर मावि, त्यसपछि उच्च मावि म आफैले बनाएको हो, त्यसको अध्यक्ष मै हो,
कि कुन काफलचौरको? ए भनेपछि काफलचौर मावि स्थापना हुन संस्थापक गर्दा तपाईँको अब विद्यालय ल्याउन पनि धेरै ठुलो भूमिका होला नि।
संस्थापक अध्यक्ष म हो। त्यस पछाडि उच्च मावि बनाउनु पर्यो, त्यसमा पनि म आफूले भूमिका खेलेँ। यहाँको जनताले साथ दियो। यहाँ कस्तो थियो भने दुलुङमा हाई स्कुल नहोस् भन्ने थियो त्यति बेला।
किन रहेछ त्यस्तो?
एक थरी अब अलि हुने खानेका टोलीहरू यहाँ स्कुल आयो भने जनताका छोरा जान्ने सुन्ने हुन्छन्, उनको अधिकार कटौती हुन्छ भन्ने त्रासले उनीहरूले यहाँ हाई स्कुल बनाएको थिएन।
ए अँ
जबकि क्षेत्रबहादुरसँग खोल्तीमै थियो हाई स्कुलको कोठा, डमरबाजीसँग खोल्तीमै थियो हाई स्कुलको कोठा, होइन?
हो त।
उहाँहरूले चाहेकोमा तुरुन्त तुरुन्त स्कुल जान्थ्यो। तर मैले यति ठुलो समस्या जम्मा 81 जना साथीलाई यहाँको मास्टरहरूले मलाई साथ दियो। दालपुरीको, लाङखुरेको, होइन, हलालीको, यी सबै मास्टरहरूले के भन्नुहुन्थ्यो, अलिक चेतना हुन्छ नि मास्टरमा, उनीहरूले के भन्नु, ल तपाईँले सुरु गर्नु हामी साथ दिन्छौँ भने जम्मा हजार हजार रुपियाँ उठायो। 81जना मान्छेले 1000 उठाएर मैले हाई स्कुल स्थापना गरेँ है। उच्च माध्यमिक त धेरै सहयोग भयो, केही साथीहरूको सहयोग रहेन,
उच्च मावि त अलिक पछि बन्यो है।
त्यो भइहाल्छ राजनीतिमा। तर चाहिँ त्यति बेला के भयो भने जब हामीले त्यो हाई स्कुल पनि घटना सुन्नुहुन्छ तपाईँ, त्यो हाई स्कुल चाहिँ मैले स्थापना गर्ने प्रधान थिएँ म।
सुनाउनुहोस् त।
अब 46को आन्दोलनपछि त बहुदल आयो 48मा आइसकेपछि त्यो हाई स्कुल चाहिँ साथीहरूले साह्रो भयो, यो अपाइ पर्ने पाइ पर्ने माछको पर्ने ठाउँ चाहिँ सूर्यप्रकाश हो भनेर तत्कालीनका त्यहाँ विद्यालय वरिपरि भएका साथीहरूले निर्णय गरेर स्कुल सारिदियो,
ए यहाँ स्कुल त्यो बेला सारे?
सार्यो।
ए हो।
त्यसपछि म सर्वोच्चमा गएँ। सर्वोच्चमा गएर मैले दावा गरिसकेपछि सर्वोच्चले चाहिँ को आदेशले फेरि त्यो स्कुल चाहिँ थामेर यहाँ आयो। भने कति ठुलो सङ्घर्ष भयो होला। त यसो कल्पना गर्नु, भइरहेको हाई स्कुल सार्ने, राजनीति गर्छु भन्ने हेर्नुहोस् है, यस्तो चाहिँ घटना परिघटना दुलुङमा भयो। त्यस पछाडि अनि अर्को रोचक घटना भनौँ त होला
पहिले स्कुलको मैले जोड्नु, यो यसमै पढ्नु भएको हाम्रो सांसद पदम गिरी
हो त, पदमगिरी त 7-8 थियो मैले हाई स्कुल बनाउँदा।
भनेपछि तपाईँले जे बनाएको
उसको दाइ मेरो फर्स्ट ब्याच हो, धनगिरी अहिले स्वर्गमा छन्, उसको दाइ फर्स्ट ब्याच हो, त्यो चौथो ब्याच हो पदम गिरीहरू।
भनेपछि तपाईँले निर्माण गरेको स्कुलमा अहिलेका सांसद मन्त्री पनि भइसक्नु भएको पदम गिरी यहीँबाट चाहिँ अध्ययन गरेर अहिले सांसद मन्त्री प्रमुख सचेतक पनि भइसक्नुभयो है।
हो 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 भयो। अनि उनलाई भनौँ न, उसको नेता हामीले ल्याइदिएको त हो, खरौललाई यहाँ ल्याइदिएँ सानो चोरमा, उसको दिन खुल्यो। खरौली यहाँ ल्याउन सक्ने पदमगिरी हैसियत थिएन। काङ्ग्रेसले विरोध गराए गरे प्रतिकार समिति गठन गराएको छ। पदमगिरीलाई हामी सबै बसेर अध्यक्ष बनायो स्कुलको, खरौली ल्याउने भन्ने निर्णय गर्यो। त्यो निर्णय गर्ने फेरि मै नै हो। गरिसकेपछि अब यिनीहरूले यहाँका साथीहरूले, काङ्ग्रेसका साथीहरूले विरोध गर्यो, खरौली यहाँ आउन पाउँदैन भन्यो। पहिलोपटक कार्यक्रम क्यान्सल भयो खरौलीको। अनि दोस्रो पटक पदम गिरी गएर आएको पनि होइन कि गफ त अहिले जेल आइदिनु मान्य मन्त्री भएको छ, म खरौलीमा गएर हजुर अब केही हुँदैन, मैले सब मिलाएको छु भनेर हात जोडेर बिन्ती गरेपछि ल अब गुरुङको सोझो अहिले भनिहाल्यो, ल म आउँछु भन्यो खरौलीले।
गुरुङको छोरो आयो भनेर।
सब ठिक छ भने ठिक, हजुरले प्रशासन बुझिनुहोस् न हजुर, मैले सबै ठिक गरेँ। त्यति बेला क्षेत्रबहादुरहरू विरोधमा थियो, भूतपूर्व मन्त्रीजीहरू, उहाँलाई सबैलाई चाहिँ कन्भिन्स गराएँ। लालकेजी गुरुङ उहाँलाई पनि कन्भिन्स गराएँ र उहाँहरू चाहिँ ल ठिकै छ नि त, अब देश गाउँको विकास हुन्छ भने लिउँ ठिकै छ भनेर उहाँहरूले अनुमति दिनुभयो र चाहिँ खरौली आयो। खरौली आइसकेपछि एमालेको जिल्लाका साथीहरू सबै आयो, उनले हेरे त्यहाँ होइन, हेरेपछि सबै खुसी भयो, खरौली खुसी भयो। त्यसैको परिणाम गणेश तिमिल्सिना गणेश पौडेल भन्नेको नाम काटेर पदमले टिकट पाए, त्यही परिणाम हो।
यसकै चाहिँ परिणाम हो नि त।
अब त केही थिएन पदमको होइन, हामीले स्कुलको अध्यक्ष बनाइदिएको थिएँ। अब
तपाईँ आफै गएर ल आइदिनु पर्यो भनेर अनुरोध तपाईँलाई जस
अनुरोध गरियो उहाँलाई, अनुरोध गरेपछि उहाँले यसो घुरियो एकछिन, यो गुरुङको छोरा अलि ढाँटेन होला भन्ने जस्तो लाग्यो।
ढाँटेन पक्कै गुरुङ बाबुले यता रहेको यसले चाहिँ लिड गरेपछि हुन्छ भन्ने भयो है।
ठिक गरे। यो अब यिनीहरूकै चाहिँ गाविस हो त्यो राप्रपाले त्यो पदमगिरी सहितको काङ्ग्रेस मिल्दै हामीले हालिदिएको ठाउँ। उसले त बुझिहाल्यो राजनीति गर्ने मान्छे। अनि ल तिमीहरूले पक्का आउँ, म आउनुपर्छ हजुर, जसले जानुपर्छ त्यहाँ हाम्रो बेइज्जत हुने भयो, हाम्रो इज्जतको लागि पनि तपाईँ जानुपर्छ भन्यो कि। भन्दा उहाँले ल ठिक छ म आउँछु त्यसो भए, फिक्स गरेर त्यहाँ भन्यो आइहाल्यो।
भनेर हेलिकप्टर चढेर आउनुभयो होइन?
मेरो बुढी र उनीसँगै आएको
ए भनेपछि एउटै काठमाडौँबाट प्लेनमा?
हेलीमा मेरो बुढी र
ए केपी शर्मा ओली।
ओली एउटै फ्लाइटमा यहाँ आएर उद्घाटन गरेर उहाँ जानुभयो।
ए भनेपछि राम्रो रहेछ नि तपाईँ केपी शर्मा ओलीसँग नि
र जे होस् राम्रै थियो होइन। यस्तो हो नि, केपीजी एकपल्ट दिएपछि नबिर्सिँदो रहेछ क्या, त्यसले नाम ठ्याक्क भनिदिइहाल्ने।
है? त्यस्तो गुण रहेछ त।
पहिलो पटक गएँ, हामीले नमस्कार गरियो, नामसाम भन्यो, हिँड्यो, केही कुरै गरिएन। अब प्रधानमन्त्रीलाई कुरा गरेर भन्यो, ल कार्यक्रम क्यान्सल भयो होइन। अनि दोस्रो पटक चाहिँ उनको स्वकीय सचिवलाई टाइम दिएँ मैले। अनि भनेपछि बुढोले ट्याक्क नाम पनि सम्झिँदो रहेछ गाडी है, नाम पनि भन्यो मलाई। अनि ल म आउँछु तयारी गर्नु भन्यो, आयो
भनेर त्यसरी विद्यालय उद्घाटन गर्नुभयो।
उद्घाटन गरियो।
भनेपछि विद्यालयको
स्वर्ण महोत्सव थियो क्या, स्वर्ण महोत्सव त्यो सम्पन्न भयो।
किस्सा स्वर्ण महोत्सव थियो, 50 वर्ष सम्पन्न भएको उपलक्ष्यमा। अनि त्यसपछि अझै अर्को पनि जोड्दै हुनुहुन्थ्यो, त्यसपछि अर्को के भन्दै हुनुहुन्थ्यो है? मैले तपाईँलाई रोकिहालेँ त्यो स्कुल सार्ने विषयमा।
होइन स्कुलमा यस्तो हो, त्यस पछाडि त्यो स्कुल सुरुमा चाहिँ म चाहिँ प्रधान पञ्च हुँदा स्थापना गरेको 81जना 1000 रुपियाँ उठाएर।
एक एक हजार उठाएर
अनि त्यो स्कुल चाहिँ के गर्यो भनेदेखि चाहिँ काङ्ग्रेसका साथीहरू गोविन्दराज जोशी शिक्षा मन्त्री थियो, उहाँलाई गएर हामीले भेट्यौँ। उहाँले राम्रो सुझाव दियो मलाई। के भन्नुभयो उहाँ गोविन्दराज जोशीले, स्कुल सर्दैन भन्नु उहाँले है। तर अब काङ्ग्रेसको साथीको प्रेसरमा उहाँको विवेक गुम्यो, निर्णय भयो स्कुल सार्ने।
स्कुल सार्ने यहाँबाट उता लाने भन्ने काङ्ग्रेसकै साथीहरू अग्रसर हुनुभयो।
निर्णय काङ्ग्रेसले गरेको हो नि, अरू त एमालेको त यति पनि थिएन, हामीसित पनि थिएन होइन, काङ्ग्रेस हाम्रै प्रतिस्पर्धा थियो।
किन यता तपाईँहरूको बढी प्रभाव भएर स्कुल उता लान खोजे?
होइन, उनीहरू चाहिँ राजनीतिक रूपले जनमत बहुमत पनि यतातिर छ, मेजोरिटी पनि, वार पनि यता धेरै छ होइन। उहाँहरू यतातिर काङ्ग्रेसको साथीहरू कम थियो होइन, अहिले पनि अलिक कम कम जस्तै छ काङ्ग्रेसका। नौराजीले भोट पायो, गाउँको साथी भएको हुनाले सबैले भोट हालिदियो नौरालाई होइन। तर उनको साङ्गठनिक सदस्य त कम थियो, त्यसले गर्दा उनीहरूले स्कुल सार्दाखेरि फाइदा हुने देखेर स्कुल सारिदियो। त
तपाईँ अदालत गएर त्यसलाई स्टे सर्वोच्च गएर त्यसलाई चाहिँ उल्टाउनु भयो, बजट गरेर।
म सर्वोच्चमा गएँ, सर्वोच्चमा गएर धनेन्द्रबहादुर सिंह प्रधान न्यायाधीश थियो, उहाँलाई सोध्यो मलाई कोर्टबाट, किन चाहिँ यो सार्न खोजेको, के लाग्छ तिमीलाई भन्यो। यो पञ्चहरूले बनाएको हुनाले बहुदलका अहिलेको साथीहरूलाई पचेन श्रीमान भन्ने मैले। त्यसपछि बन्जारे भन्ने पोखराको वकिल थियो, इच्छा गर्नुको हदै लाग्दैन श्रीमान, यहाँ यो स्कुल उसको हदै लाग्दैन, कसरी यो केस त खारिज हुनुपर्छ भन्यो बहसमा। अनि श्रीमानले सोध्यो, तिमी त्यस पछाडि मलाई सोध्यो तिमी के हो त्यो स्कुल भन्दा, म निर्माणकर्ता हो श्रीमान, त्यसको म संस्थापक त्यसको अध्यक्ष हो। यो स्कुल सारेको हुनाले मर्का पऱ्यो त्यहाँ जनताहरूले, पैसा उठाएर बनाएको स्कुल, पञ्चहरूसँग पैसा थिएन, मुस्किलले जनताले उठाएर बनाएको स्कुल यसरी सार्यो भनेर भनेपछि कोर्टबाट विवेकपूर्ण निर्णय भयो। हामीले कोर्टलाई बधाई दियौँ, सम्मान व्यक्त गऱ्यौँ। उहाँले चाहिँ स्कुल सारेको अनियमित भयो भन्ने निर्णय भयो।
फेरि यतै पुनर्बहाली भयो होइन त स्कुलमा।
फेरि स्कुल यहाँ
अब तपाईँले चाहिँ जे शिक्षामा पनि राम्रै अब त्यो बेलामा सक्ने जति गर्नुभयो होइन।
गरियो गरियो
भनेपछि तपाईँको त्यो बेलाको अब राजतन्त्रमा त तपाईँहरूकै हालिमुहाली बढी थियो कि अरे त्यहाँ है, युवा पनि हुनुहुन्थ्यो।
थियो, दुई मात्रै थिएन त्यो होइन, युवक थियो। अनि हामीले फेरि विवेकपूर्ण निर्णयहरू गर्थ्यौँ।
त्यो रोचक केही सुनाउनु न अझै तपाईँको त्यो बेलाको।
अब सुन्नु, अब तपाईँ यस्तो छ, अब बहुदल र निर्दलको लडाइँ धेरै साथीहरू चाहिँ अलिक पढे लेखे कम भन्ने, युनिभर्सिटी पढेका साथीहरू सब बहुदलको पक्षमा धेरै गयो। जनता गाउँ गाउँमा बस्ती बस्ने पनि जनताहरू हाम्रो पक्षमा आयो। यो तपाईँ विचार गर्नुहोस्, तिनीहरू कति विवेकशील रहेछ। पढे लेखेका केटाहरू चाहिँ भोकियो,
भक्कियो।
उनीहरू भोकिएन। देशभरि नै यो अवस्था रह्यो। भन्न त उनीहरूले के भन्यो, एउटा त्यति बेलाको नेतामा हामी सबैले सम्मान गर्नुपर्ने भन्यो बीपी कोइराला रहेछ। उनले के भन्यो भने त्यो जन्म सङ्ग्रहालय गणेशमान दाहालले मानेको थिएन। बीपी यस्तो चाहिँ एउटा निर्णय बीपीले दीर्घकालीन देशको हितमा हामीले यो मानेन भने गृहयुद्ध सुरु हुन्छ, जसले चाहिँ मुलुक ध्वस्त हुन्छ भनेर बीपीले के भन्यो भनेदेखि लोकतन्त्रमा प्रजातन्त्रमा जनताको निर्णय मान्नुपर्छ, यो निर्णय हामीले स्वीकार गर्नुपर्छ भनेर बीपीले नमानेको भए देश गृहयुद्ध हुन सक्थ्यो। किन पढे लेखेका म हुँ भन्ने कुरा धेरै उतै हल्लिएका थियो होइन। गाउँको प्रधान पञ्चहरू, उप प्रधान पञ्चहरू, जिल्ला पञ्चायतका सभापतिहरू धेरै चाहिँ पञ्चायतको पक्षमा थियो।
यता पञ्चायतको पक्षमा।
यस्तो थियो अवस्था। अब त्यसपछि अहिले आउनुहोस् तपाईँ, अहिले देशमा अहिले तपाईँ यसो हेर्नुहोस्, 6-6 महिना 3-3 महिनामा सरकार चेन्ज हुने, अनि एकैछिनमा काङ्ग्रेस ठिक हुने, एकैछिनमा बेठिक हुने, एकैछिनमा माओवादी ठिक हुने, एकैछिनमा बेठिक हुने, एकैछिनमा एमाले ठिक हुने, एकैछिनमा बेठिक हुने, यस्तो पनि परिस्थिति हुन्छ र देशको।
त्यस्तो पनि
यही हो सोचाइ।
भनेपछि हो। यो केन्द्रीय राजनीतिमा पनि तपाईँसँग अझै धेरै गफ पनि गर्नु मन छ, अझै एकछिनमा म आउँछु। अब अझै त्यो तपाईँको यो अझै मजाको के यो अब सभापति हुँदा तपाईँ त्यो सेतो गाडी चढ्नुहुन्थ्यो नि, सेतो त्यही प्रशासन,
हो, त्यो गाडी मैले स्थानीय विकास मन्त्रालयमा
त्यो पछि एलडिओ चढ्नु नि त्यो तपाईँहरू गाडी हो कि होइन पछि त्यो
त्यो गाडीमा म सभापति हुँदा मैले स्थानीय विकासमा अनुरोध गरेर टङ्कजी मेरो साथी, उनी चाहिँ स्थानीय विकास मन्त्री थिए,
टङ्क हाम्रो सूचना मन्त्री हुनुभयो,
होइन सूचना मन्त्री भयो टङ्कजी, अनि उहाँहरूलाई अनुरोध गरेपछि उहाँले चाहिँ त्यहाँ भनिदिएर गाडी लिएर आयो।
ल्याउनु भयो गाडी।
किन गाडी नभइकन त्यहाँ माओवादीको दबदबा छ, गाडी छैन, फुटपाथमा हिँडेर।
यो तपाईँकै पालादेखि हो कि गाडी चढ्नु सुरु गरेको त्यहाँ सभापतिले?
हो हो, त्यो बिचमा के हो भने 10 वर्ष कर्मचारीहरूले चलाउँदाखेरि सबै ठाउँ खाली थियो। 58देखि त रिक्त भयो। 58देखि रिक्त भइसक्यो के गर्दैन भन्दा गाविसका सचिवहरूले अनि एलडिओले गाडी चलाएर हिँड्थ्यो। त्यहाँ जिल्ला विकास समितिको थोत्रो गाडी थियो। त्यसमा मैले नयाँ गाडी लिएर अब सबैलाई चाहिँ जे होस् सेवा चाहिँ पुऱ्याएँ भनौँ
जस इच्छा बहादुर गुरुङले सेतो गाडी।
न। अनि मलाई के भन्थ्यो भने यो राजाको सभापति यसले चाहिँ यो सेतो गाडी लिएर चाहिँ हामीमाथि शासन गर्न खोज्यो भन्ने किसिमको भ्रम भयो उनीहरूलाई। मैले सेवा गर्न खोज्ने, उनले शासन भन्थे। मैले गर्न खोजेको सेवा हो, धेरै धेरै हुन्छ नि। म सभापति हुँदा मैले घुस खाने हो भने, मैले साँच्चै भ्रष्टाचार गर्ने हो भने धेरै गर्न सक्थेँ। त्यति बेलाको सभापतिसँग अधिकार के थियो भने तपाईँले सुन्नुहोस्, अहिले त्यही कुनै कसैले पाएको छैन। सडकको पैसा, खानेपानीको पैसा, विद्युतको पैसा जम्मै सभापतिले बाँड्ने, केन्द्रले होइन। ल होइन, अब त्यो पैसा कम अहिलेका यी हाम्रा ठुला नेताहरूले, यी अब बहुदल ल्याएका नेताहरूले जुन ढङ्गले पैसा कमाएका छन्, मैले त्यो कमाउन चाहेको भए धेरै कमाइदिन सक्थेँ।
है
मैले के भने भनेदेखि माटोलाई समातेर मैले 1 रुपियाँ कसैको खानु नपरोस् भने कमाएँ।
भनेर भन्नुभयो। अलिअलि त कमाउनु भयो होला,
1 रुपियाँ मेरो धैर्य होइन, 1-1.5 लाखमा मेरो चिया र चाहिँ भात खुवाउँदा मेरो सकियो।
उल्टो उल्टी भयो।
त्यहीँ छ रेकर्ड होइन। अब भन् त्यत्रो पैसा बाँड्ने मान्छे म हो, म तपाईँलाई सानो घटनामा देउपुरको बाटो मैले 15 लाख दिएँ इलेक्सन मानुस, मैले त्यहाँ 5% मात्रै कमिसन मागेको 75,000 आउँथ्यो होला। कुशलको त्यो सबै बाटो बनाएँ, त्यो टोल टोलको मान्छेलाई मैले 2-4 पैसा माग्ने सबैले दिन्थ्यो होला
नदिनु भन्ने हुन्थेन है।
होइन। सभापति थिएँ मैले, के तिमीहरूको मैले सेवा गर्नुपर्छ, म सेवा गर्न आएको। दालरोटी खाने पैसा अब पुर्खाले, मेरो बाबुजीले पनि दालरोटी खाने खेत जोडिदिएकै छ, भएन बुढी जापान गएर यसो 2-4 लाख बुढीले कमाएर आएकै छ होइन। काठमाडौँ एउटा घर किनेकै छ बुढीले। भनेपछि मैले किन खाने जनताको पैसा, मैले सहेको कीर्ति कमाउने हो, यो चाहिँ गर्नुहुन्न भन्ने थियो मेरो। त्यसपछि मैले अब अनर्थ रूपमा म कहीँ गइनँ, म अमेरिकामा मेरो भिसा थियो, म गइनँ।
त्यसपछि तपाईँ तलब भत्ता कति हुन्छ? तलब भन्नाले 15,000 हुन्थ्यो,
15,000 हुन्थ्यो जम्मा। ल 15ले के हुन्थ्यो?
त्यो पनि नपुगेर त्यहाँ उल्टो ऋण लाग्यो।
हे मैले मेरो बुढीले 1-1.5 लाख रुपियाँ मलाई सहयोग गर्यो भने गाडी चाहिँ चोरियो, गाडीको चाहिँ डिजेल चाहिँ जीविसाले हाल्यो, जीविसाले हाले है,
त्यही देख्दा गाडी चढे जस्तो भएको छ, लाइयो र विभिन्न मान्छेलाई जागिर सागिर लाउने काम भयो, जागिर सागिर लाउने काम चाहिँ पनि गर्नुभयो,
एक दुईजना चाहिँ खायो होला
किनकि तपाईँहरूको चल्थ्यो नि, तपाईँले भनेपछि।
होइन। अनि जस्तो अहिले तपाईँहरूले त्यो अहिले ठुल्ठुलो गफ गर्छ नि, मोदीको पुल, म सभापति हुँदा अहिले इन्डियाको राजदूत शङ्कर पोखरेललाई भनेर पाइलट प्रोजेक्टमा ल्याएको थियो। अहिले एमाले काङ्ग्रेसले हामीले ल्याएको थियो पुल।
मोदीको
मोदीको अहिले यो 20 टन जान्छ त्यहाँ, यहाँ दोमिलाको पुल के पारी जाने ज्ञानी लट्ठको पुल,
ए त्यो फलामको त्यो ए लट्ठको पुल ए भन्नाले तपाईँले पहल गर्नुभएको?
पाइलट प्रोजेक्ट हो त्यो। शङ्करजीसँग म गएँ, योजना आयोगको उपाध्यक्ष हुन्थ्यो उहाँले भन्थ्यो।
ए
अनि अहिले स्वर्गमा छन् पदमराज रेग्मी, उनी सहसचिव थिए, उहाँले सहयोग गर्नुभयो।
ए भनेपछि अहिलेकाल त के हो हामीले ल्याएको भन्छन्।
त्यो त मैले भन्नु, उनीहरू लाजै छैन, उनले गरेको त केही छँदै छैन नि, गरेको हुनु परेन भने र विद्यालय दिएको देखाउँछ उनीहरूले। र तपाईँ सुन्नुहोस् न, अहिले 32-33 वर्ष भयो बौद्ध लागेको, यो ठाउँ यिनीहरूले बनायो भन्नु त नारायण मावि अमृत प्रसाद जोशीको प्रसादले बनेको हो। नारायण मावि अहिले त्यहाँको सुन्न, गुप्तेश्वर बनायो यिनीहरूले, बनायो, चलाउन नसकेर अहिले शिवालयमा जोइन्टमा गयो।
उहाँ पनि राजावादी नै हुनुहुन्थ्यो। गुप्तेश्वर क्याम्पस
कस्तो नेता होला, कस्तो नेता होला, आफूले बनाएको संस्था, पढ्ने विद्यार्थी छ, म्यानेजमेन्ट राम्रो भएन, कहाँबाट चल्छ भने?
यिनीहरूले बनाएका छैन, यो भनेपछि दलले बनाएको केही पनि राम्रो हुनु।
सुन्नु, अहिले तपाईँ हेर्नु न दलले बनाएको, ल शिवालय उच्च मावि, त्यसको कल्पनाकारको भन्नु न, उपप्रधान प्रधान लक्ष्मण गिरी हो त्यसको के अरे कल्पनाकार
हजुर।
है। अहिले मलाई खुसी लागेको छ, उसको जेठो छोरो त्यो विद्यालयको अध्यक्ष भएको छ, गोविन्द गिरी।
अहिले शिवलाई
कुरा बुझ्नुभयो न? अहिले त्यो विद्यालयमा जे होस् अरू ठाउँमा भन्दा त्यहाँ राम्रो छ।
ठिकै छ। नारायण मावि जस तपाईँले राजा के अरे अमृत प्रसाद जोशीले
हामीले सहयोग, नारायण मावि नराम्रो होइन, नारायण मावि राम्रै छ, गुप्तेश्वर चाहिँ सिद्धियो।
अहिले राम्रो छ नि नारायण माविको पढाइ, विद्यार्थीहरू सकियो भने तपाईँले दुईवटा दान खोज्नुभयो कि पञ्चायतमा हामीले गरेका चाहिँ राजाको पालामा।
अब हेर्नु यसलाई यसो हेर्नुहोस् न तपाईँ, त्यहाँ के नारायण मावि हामीले बनाएको होइन, मैले व्यक्तिगत रूपमा सभापति सहयोग गरेँ, बसन्तजी चाहिँ हेडमास्टर थियो, त्यहाँ सिंहमा र छापे छापे के गर्नु पऱ्यो भन्ने 8-9 लाखसम्म मैले दिएँ। तर हाम्रो साथीहरूले खासै चाहिँ सहयोग गरेन नारायण माविलाई। बसन्तलाई हेडमास्टर बनाउनु सहयोग गरेको मै हो कि त्यो मान्छे अलिक क्वालिफाइड छ भनेर। हाम्रै कुलप्रसादजी उहाँ थियो प्रतिद्वन्द्वी, कुलप्रसाद मेरो गाउँको ऊभन्दा सिनियर मान्छे, म कुशै बस्नु।
कुलप्रसाद कुश अहिले कुशमै बस्नुहुन्छ
अनि मैले विचार गरेँ अब दोलुङको मान्छेलाई भन्दा कुचो मान्छेले गर्दा यो नारायण मावि अलि राम्रो होला भन्ने संस्थागत रूपमा मैले निर्णय गरेको थिएँ।
भन्ने विवेक पुऱ्याउनु भयो। अहिले
वास्तवमा मेरै पहलमा त्यो निर्णय भयो। कृष्णबहादुर जिम्माल अध्यक्ष थियो, म सदस्य थिएँ र मैले भनेपछि त्यो चाहिँ त्यहाँ विद्यालयमा गतिलो निर्णय हुन्थ्यो। अगतिलो निर्णय हामीले भन्ने नै थिएन, गतिलो निर्णय भन्ने निर्णय हुन्थ्यो होइन।
निर्णय हुन्थ्यो होइन। अनि
अनि बसन्तलाई हेडमास्टर बनाउँ भन्दा सबै खुसी भयो। कुलप्रसादजी रिसाए होइन, ए म गाउँले मान्छे, म सिनियर मान्छे, मलाई चाहिँ फेरि विषय के थियो भने कुलप्रसादको विषयभन्दा बसन्तको विषय चाहिँ स्कुललाई चाहिँ महत्त्वपूर्ण विषय त सबै राम्रो हो, तर अलि एम्फासिस गर्नुपर्ने विषय को भने बसन्तजीको थियो, त्यो हामी बसन्त रोजायो।
तर स्कुललाई आवश्यक फेरि यो पनि भयो। अब तपाईँहरूलाई मैले राजा कतिचोटि भेट्नुभयो, के कुरा गर्नुभयो राजालाई भेट्नुहुँदा भन्ने पनि कुरा गर्छु। तपाईँलाई अलिक गर्मी पनि भयो, थोरै पानी पनि पिउँला होइन, त्यसपछि एकछिन विश्राम गरौँ 2-4 मिनट, अनि फेरि सुरु गरौँ।
अनि गरौँ न, पानी खाऊँ। अनि
अब तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। हामी छोटो विश्राम लियौँ, अलिकति हामी घाममा यो चाहिँ सुटिङ भइरहेको छ, पानी पिएपछि अब हामी फेरि यो कुराकानीमै प्रवेश गर्छौँ। है हामी जानुभन्दा अगाडि यो राजाको विषयमै कुराकानी गर्दै थियौँ। उहाँ इच्छाबहादुर गुरुङले राजालाई धेरै पटक उहाँले भेट्नुभयो, अघि त भनिहाल्नुभयो दक्षिणबाबु राजाको हातबाट पाउनुभयो होइन, धेरै पुरस्कारहरू पाउनुभएको छ। अब म तपाईँलाई सोध्न चाहन्छु, यो राजासँग तपाईँको चाहिँ भेटघाट पनि अब तपाईँले भन्नुहुन्छ भइरहन्थ्यो, गइराख्नुहुन्थ्यो, के थियो तपाईँ केले प्रभाव पार्नुहुन्थ्यो? गुरुङको छोरो मात्र भएर हो कि तपाईँसँग केही त्यस्तो बौद्धिकता भएर हो कि कसरी प्रभाव पार्नुहुन्थ्यो?
होइन, सरकार विभिन्न सरकारलाई भेट्दाखेरि त्यो भगवान्लाई भेटे जस्तो हुन्थ्यो। अनि दरबारमा दुईपल्ट भेटघाट भयो, एकपल्ट यहाँ परेवा जिल्लाको यहाँ चौरमा भेटघाट भयो।
दरबारमै भेट्नुहुन्थ्यो? ए हजुर।
राजासँग भेट्दाखेरि के कुरा हुन्थ्यो भनेर भन्दाखेरि विशेष गरेर राष्ट्रियताको कुरामा राजा चिन्तित थियो। सोधिबक्स्यो राजाले, कस्तो छ जनतामा अब यो राष्ट्र र राष्ट्रियताप्रति, राष्ट्र संस्थाप्रति कस्तो छ धारणा, यस्तो चाहिँ हुकुम हो सरकारबाट। मैले के भने सरकारको वरद नेतृत्वको कारणले जनताहरू खुसी छन् भनियो। ढाँट्ने कुरा भएन नि तपाईँलाई, मैले जे कुरा मैले भनेको थिएँ त्यही कुरा मैले अहिले तपाईँलाई भनेँ। सरकारको वरद नेतृत्वको कारणले गर्दाखेरि जनताहरू खुसी छन्, विकास निर्माणमा अलि भने जस्तो हुन सकेको छैन, त्यसलाई अलिक तीव्रता दिने निर्देशन बक्स हुन जरुरी छ सरकार भन्ने हामीले मैले यो राजालाई चाहिँ नारायण हिटी दरबारमा भनेको कुरा। मैले बरगाउँ चौरमा सरकार सवारी भयो, त्यो सवारीको उद्घोषक म थिएँ।
बडगाउँ चौरमा म पनि गएको थिएँ।
बरगाउँ चौरमा लाखौँ लाख चाहिँ मान्छे आएको थियो।
तपाईँ उद्घोषक भन्ने बिर्सेछु मैले।
मैले चाहिँ उद्घोष गर्दा जनता दङ पर्थ्यो, यो गुरुङ कसरी यस्तो चाहिँ उद्घोष गर्यो
ड्रेस गुरुङ ड्रेस लगाएर होइन के लाउनु भएको थियो?
होइन होइन दौरा सुरुवाल भन्यो।
कोट प्यान्ट लाउनु भएको थियो कि दौरा सुरुवाल?
त्यसपछि राजाका सचिवहरूले मलाई भने तपाईँ नडराइकन भन्नु रहेछ भने, म नडराइकन जे कुरा हो त्यो कुरा सरकारमा जाहेर गरेँ। त्यहाँ हेलिप्याडमा आउनुभन्दा पहिला मैले पर्वतका साथीभाइहरूलाई अनुरोध गरेँ, यस्तो यस्तो हुँदैछ है भनेर जानकारी गराएँ माइकबाट।
ज्ञानेन्द्र शाहलाई पूर्व राजा।
वीरेन्द्रलाई,
ए वीरेन्द्रलाई, ए वीरेन्द्र आउँदा कुरो गर्नुभयो, म त ज्ञानेन्द्र शाहको कुरा आयो।
वीरेन्द्र आउँदा ज्ञानेन्द्रको है।
वीरेन्द्रको पालामा त अब हामी त
त्यस पछाडि वीरेन्द्र सरकारले त्यो सबै पञ्च साथीहरूलाई भेटघाट गर्यो। जाने बेलामा त्यति बेला मलाई फेरि सेवा पदक बोक्स्यो है।
ए
अनि जाने बेला thank you हुकुम भयो
ए
जाने बेलामा। अब त्यसो के होला, अब त्यो ठिकै काम गऱ्यो हुनाले thank you भन्यो होला भन्ने सोच्यो बस्यो। पोखरा पुगेपछि तकमाको चाहिँ नाम फोरकास्ट भयो।
ए
त्यो तकमा फोरकास्ट हुँदाखेरि मेरो नाम पऱ्यो त्यहाँ जान्छ।
इच्छा बहादुर गुरुङ तपाईँको मात्र पऱ्यो यहाँबाट?
होइन, तिनवटा पऱ्यो यहाँ, चन्द्रकुमारी गुरुङ, म अनि हाम्रो रणबहादुर छेत्री, हामी तिनवटालाई चाहिँ सेवा पदक बोक्छौँ
ए ए
45 सालमा।
45 सालतिर हजुर।
जानुहोस्। त्यस पछाडि त 46को आन्दोलन सुरु भइहाल्यो होइन, 45को पछि 46को आन्दोलन सुरु भइहाल्यो त्यहाँ। त्यस पछाडि के गरियो त नि भनेर भन्दाखेरि त्यस पछाडि तकमा लाउनु जानु पऱ्यो उहाँ, सुशोभन समारोह भनेर चाहिँ काठमाडौँ गइयो। भक्तबहादुर कोइराला गृह सचिव थियो। हामी गृह मन्त्रालयमा गएर हामी जाने आउने जाने बाटो खर्च पनि दिएको थियो। अनि दरबारको कुन गेटमा कति बेला पुग्ने भन्ने चाहिँ प्रोग्राम लिएर हामी फर्क्यौँ गृह मन्त्रालयबाट। ल 24 गते राति त के हो, कर्फ्यू लाग्यो, 26 गते बहुदल घोषणा भयो। अनि के गर्ने त्यो सुशोभन समारोह भनेपछि वैशाख 1 गते तिमीहरूलाई चाहिँ बोलाउँछु भन्यो।
भन्ने कुरो भयो।
त्यसपछि ती वैशाख 1 गते फेरि गयो। गएपछि सरकार बहुदल घोषणा भइसकेको थियो। काङ्ग्रेस एमालेका साथीहरू, माओवादी त थिएन त्यति बेला, अरू वामपन्थी साथीहरू, अरू राजनीतिक दलहरू आफ्नो चाहिँ कार्यक्रममा चाहिँ अगाडि बढ्दै थियो। त्यति बेला हुकुम
के हुकुम भयो
भयो। के हुकुम भयो भने कस्तो छ जनतामा अहिले
फेरि दोस्रो पटक जनताकै विषयमा सोध्नुभयो?
सोध्नु। अनि मैले भने त्यति मैले स्पष्ट भन्ने, त्यति खुसी छैन सरकार भन्नु।
ए किन त्यो खुसी छैन भन्नुभयो? त्यो पुरस्कार तपाईँले थाप्न नपाएर भन्नुभयो कि आफ्नो?
अनि किन भनेर भन्दाखेरि होइन होइन, किन खुसी छैन जनताहरू भने अब कुनै एउटा राष्ट्रिय पञ्चायतबाट निर्णय गरेर दिएको भए पनि हुन्थ्यो, एउटा भेला बोलाएर दिएको भए पनि हुन्थ्यो। रातारात विदेशीहरूको प्रेसरमा सरकार चाहिँ बाध्य भयो। त्यो कुरा हामीले बुझ्यौँ पछि। त्यति बेला मैले त्यो 10 मिनट त्यो कुरो बुझेकै थिएन,
ए त्यो बहुदल दिने कुरामा तपाईँहरूले चित्त परेको थिएन र जनतामा
चित्त बुझेकै थिएन। किनभनेदेखि सुधारीको पञ्चायत हामीले मतदानबाट ल्याएको व्यवस्था हो नि, त्यस्तो व्यवस्था फालिदियो। राति 11 बजे फालिदियो होला। अब सुतिरहँदाखेरि हामी सबै राष्ट्रवादी, प्रधान पञ्च सभापति, राष्ट्रिय पञ्च सदस्य बिहान उठ्दा चोर भइरहेछ, यताबाट पनि पञ्च चोर भनेछ, उताबाट पनि पञ्च चोर।
भोलि
अब त्यस्तो नि ठिक हुन्छ त, ल
रातारात तपाईँको एकैचोटि चाहिँ
चोर भइगयो भने अब तेरिका यो खालबाट निस्केको छ पञ्च चोर भन्दै अबिर लाउने निस्क्यो।
ए भोलि बिहान उठ्दा कसरी थाहा भयो तपाईँहरूलाई? कसरी थाहा भयो? त्यो रेडियोले फुक्यो
रेडियोले भन्यो नि राति 11 बजे 11:15 बजे घोषणा भयो, हामी होटलमा सुतिरहेछौँ, केही थाहा छैन।
भयो, केही थाहा छैन।
अनि बिहान उठेर यसो चाहिँ निस्केको त हरेक टोल टोलमा चाहिँ अबिर लागेको छ, पञ्चे चोर देश चोर भनेको छ, नारै मात्रै लगाएको छ देशैभरि।
पन्छे चोर भनेर
जानुहोस्, त्यस्तो अवस्था चाहिँ बिग्रियो क्या।
के रहेछ भन्नुभयो एकछिन।
तेरिका सुन के गरेको होला यो भन्ने हुन्थ्यो है।
एकैछिन राजालाई शुद्ध बोल्छ छैन
होइन, सुत्दाखेरि प्रधान पञ्च छ, राष्ट्रवादी छ, त्यो राष्ट्रिय पञ्चायत सदस्य छ होइन।
भोलि त चोर भइसकेछ। हो,
ए उठ्दा हिँड्दा चोर भयो, त्यस्तो पनि त्यो पनि बिउरियो
त्यस्तो पनि घटना भयो। त्यो बेला भेट्नुभयो राजालाई दुई होइन?
भेट्यो। अनि
यो हाम्रो ज्ञानेन्द्र शाहलाई भेट्नुभयो भने पूर्व राजा
सरकारसँग पोखरामा भेटघाट भयो, तर सामूहिक त्यस्तो व्यक्तिगत भेटघाट भएन।
ए पोखरामा यसो
हालमा सरकार सभापति बनाएको हालमा यो ज्ञानेन्द्र सरकारले हो मलाई, तर चाहिँ व्यक्तिगत चाहिँ कुराकानी भएन। मैले सामूहिक रूपमा भेट्दा सरकारले 2 दिनभित्र प्रधानमन्त्री चाहिँ अब अर्को बनाउनु पर्छ भन्दा 3 दिनभित्र तिमीहरू सबको माग पुरा हुन्छ भन्ने हुकुम भयो सरकारबाट। पोखरामा हामी 16 जना सभापति थियौँ। अनि हामी कोला बनाउने भन्ने कुरा त्यहाँ चर्चा हुन्छ, शैलजा बनाए पनि हुन्छ भन्ने, तारनाथ राणाभाट बनाए पनि हुन्छ भन्यो। अब तिमीहरूको माग पुरा हुन्छ भन्यो। अब भर्दै काशी अब राजै हिँड्यो हेर्नुहोस्, आफ्नो मागको त कुरै छैन। राजाले त्यति बेला हामीले हाम्रो अनुरोध स्वीकार गरिबक्स्या भए देशमा अर्कै परिवर्तन हुन्थ्यो।
यो
हामीले कल्पना के गरेको थियौँ भने शैलजालाई या तारनाथ राणाभाट प्रधानमन्त्री बनाउने, त्यसपछि गिरिजालाई ह्यान्डओभर गरिदिने। अब हामीले चाहिँ कम्युनिस्टहरू लड्नुभन्दा अब काङ्ग्रेसै लड्छ, यो दलीय व्यवस्था ठिकै छ, हामी आफ्नो सङ्गठन निर्माण गर्ने भन्नेतिर थियो। त्यो कुरो भएन।
अनि त्यहाँ मिस्टेक भयो।
त्यस पछाडि के भयो, 64मा माओवादीको एकलोटी चाहिँ गभर्मेन्ट आयो, काङ्ग्रेस पनि फेल भयो, त्यसको प्लानिङ पनि फेल भयो। रामवरण राष्ट्रपति हुने, गिरिजा बाटोमा हिँड्ने हो, भएको त त्यही हो। ल अनि इन्डियाले बढी हस्तक्षेप गर्यो होइन, गिरिजा अलि राष्ट्रवादी हुन खोजेको थियो, उसलाई चाहिँ पेलिहाल्यो पेलिहाल्यो माओवादीले, किनभने माओवादी नै उनीहरूको एजेन्डा बोकेर आएको थियो कि त्यो कुरा काङ्ग्रेसले बुझेन।
माओवादीले होइन राष्ट्रपति बनाउनु त्यस्तो स्थिति भयो।
अहिले तपाईँ हेर्नुहोस् न, अहिले माओवादी अपोजिसनमा छ, काङ्ग्रेस र एमाले सरकारमा छ, कुनै पनि कुरो यिनको मिल्नेवाला छैन। आउने गभर्मेन्ट दुईजनालाई चाहिएको छ। राम्रो काम गरेपछि जसले राम्रो काम गरे उसले जस पाउने हो, गृहले राम्रो गरे काङ्ग्रेसले जस पाउला हो, प्रधानले राम्रो काम गरे एमाले जस पाउने भएपछि त त्यो जस दिने पक्षमा कोही तयार छैन,
दुइटै छैन। के देख्नुहुन्छ यो गर्छन् यिनीहरूले दुइटा मिलेर देशलाई राम्रो हुन्छ काङ्ग्रेस एमाले?
गर्दैन, केही हुँदैन। ल अहिले मैले तपाईँलाई भने यिनीहरूले केही गर्नेवालै छैन, केही हुनेवालै छैन। यिनले गरेर के हुने होला भन्नु, एउटा प्रधानमन्त्रीले बालेन शाहको विरुद्ध गरेर बसिरहेको छ, देशको प्रधानमन्त्री
झन् फेसबुकमा त्यो पनि
एउटा महानगरपालिकाको मेयरसँग कुस्ती खेलिरहेको छ। ल हेर्नुहोस्, उसको हनुमान लगाइरहेछ। अब तपाईँ हेर्नुहोस्, सहकारी सहकारी भन्थ्यो, को आयो? लेखा समितिको सभापति इन्क्लुड भयो लेखा भ्रष्टाचारमा, नेपाली काङ्ग्रेसको उपसभापति इन्क्लुड भयो। दुःख छ हामीलाई, के दुःख छ भने त्यो सोझो गुरुङ त्यसलाई हाल्यो भल्खारा होला। हेर्नुहोस्,
सोझो भन्नाले त्यो चलखेल रहेनछ होइन, तिनको रहेनछ संलग्नता
धनराज गुरुङ खासै हामीलाई मलाई विश्वास छैन, अरूको होइन, बुढो भएर होइन, उनीसँग अलिअलि सङ्गत गरियो, उनी त्यस्तो करामत गर्न सक्ने चाहिँ क्षमताको मान्छे होइन क्या।
गुरुङ भएको भएर। ओहो, उहाँको बुढीले गर्नुभयो अरे करामत
बुढी त अब छोडिसकेको बुढीको त के, त्यो उसले त त्यहाँ भनिसकेकै छ त, उनको बुढीको राम्रो हामीले त्यसो भन्न मिलेन, तर उनको श्रीमती राम्रोसँग चाहिँ घर सम्हालेको भए होइन, समाजमा उनको आफ्नै खाले इज्जत हुन्थ्यो होला।
भनेपछि नक्कली डिभोर्स हो अरे नि त फेरि, अब
होइन, नक्कली सकली के होइन, डिभोर्स पनि नक्कली सकली कोर्टमा गएर गएर चाहिँ यार ऋण त अब दुइटैले लिएको ऋण त तिर्नु पऱ्यो नि, धनराजले आफूले चलाएपछि तिर्यो, त्यति हो कुरा हामीले जानेको।
ऋण तिर्या तिरी हुनुहुन्छ अरे
उसले अलिकति पैसा चलाएको होइन, त्यो होइन, त्यो त अहिले कुम्बसिंहले नाम हालिदियो मात्रै हो, नाम हालिदियो, अहिले हालिदिए हुन्छ भनेर हालिदियो, भोलि केस जित्छ जित्छ।
भनेपछि कहाँबाट फसाएछ नि त उनलाई फेरि? हो।
अब चलाएको हुनु परेन भने के, लिएको ऋण तिरेको छ होइन। अब पारपाचु भयो, श्रीमतीले कहीँ कतै चाहिँ बदमासी गरेर त उही पो जिम्मेवार हुने हो त, धनराज सर जिम्मेवार हुने हो नि त।
यो के हो यो सहकारीको तपाईँले बुझ्दाखेरि अहिले चाहिँ एकदमै चाहिँ रासोपाका सभापति रवि लामिछानेले चाहिँ खायो ठगो भनेर काङ्ग्रेसले संसद नै अधिवेशन भयो।
यस्तो रविको सहकारीमा देखिएन है, उनी यता गोर्खा मिडियामा देखियो, सहकारीमा उसको एक रुपियाँ कहीँ कतै चुन्दा पनि देखिएन होइन।
अनि यसरी संसद बन्द गरेपछि त अनि
उसको के देखियो भने यता सहकारीमा होइन, सहकारीमा उसको देखिएन, मिडियामा देखियो होइन।
भने सहकारीबाट ल्याएर हिँड्ने छन्, मिडिया आएको पैसा चलाएछ
होइन होइन, ऋण त उसले ल्याउनु होइन नि, ऋण पैसा ल्याउने मान्छे त त्यो डिबी भन्ने चाहिँ देखियो होइन।
जीबी राई।
उसले त्यहाँ पैसा बरु कति चलायो कति चलाएन त्यो भोलि हिसाब गर्दा थाहा होला। सुनिन्छ 23 करोड चान्चुन होइन, अब त्यो करोड चाहिँ तलब दिने, घरबाट तिर्नुपर्ने होला, कता के गर्नु पर्ने, यस्तो चाहिँ सुनिएको छ। त्यो तथ्य चाहिँ देखिएको छैन, भोलि अनुसन्धान गरेर देखिने हो तथ्य त।
भनेपछि यो अहिले जति पनि अब यिनीहरू दलबाट जुन छ यो देश बन्दैन भन्ने तपाईँलाई लाग्यो?
एकदमै म ढुक्क भन्न सक्छु, यिनीहरू केही गर्नेवाला छैन। गर्ने भए केपी ओली 3 पटक प्रधानमन्त्री भयो, शेरबहादुर 5 पटक प्रधानमन्त्री भइसक्यो, प्रचण्ड 3 पटक प्रधानमन्त्री भयो, कतिपटक भएपछि मुलुक बन्ने हो। के गर्ने यिनले, यिनको प्लानिङ के हो ल भन न?
के आश
मास्टर प्लान देश बनाउनु यो यो गर्छु भन्नु पऱ्यो नि, खर यो प्लान के हो? बालेन्द्र गाली गरेर भनिसकेपछि केही प्लानै छैन,
अब अहिले सरकार भएको कि नभएको खै केही अनुभूति छ होइन?
अनुभूति छैन जनतालाई। तपाईँ यसो हेर्नु, जिल्लामा जानुहोस्, सिडिओ कुन पार्टीको आयो भन्नु पर्यो। सिडिओ भएर आएको छ कि पार्टीको कार्यकर्ता भएर आएको छ, त्यस देश बन्छ र। डक्टर कहाँ जानुहोस् न, कुन पार्टीको डक्टर हो भन्नु पर्ने अस्पतालमा।
त्यस्तो स्थिति।
यो सबै जुन विकृति छ यो नचिरेसम्म मुलुक बन्दैन।
अब तपाईँलाई मैले अब अन्तिममा अब तपाईँले अब यहाँ धेरै बिहोर्नु भएको छ यो पर्वतको राजनीतिमा। तपाईँको हात समाएर हिँडेकाहरू पनि अहिले केन्द्रीय राजनीतिमा पनि छन्, तपाईँका सङ्गतका पनि छन्। अब म एक दुईटाहरूका यहाँ नाम भन्छु, तपाईँले अब कसरी बुझ्नु भएको छ उनीहरूको चाहिँ यसो हजुरले चाहिँ एउटा पूर्व सभापति भइसकेको मान्छे, तपाईँसँग लामो अनुभवले पनि तपाईँले एकदम निष्पक्ष भएर तपाईँलाई लागेको कुराहरू चाहिँ भनिदिनु होला है त।
ल
अब अहिले हाम्रो यो नेपाली काङ्ग्रेसको अब केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीका बारेमा तपाईँको धारणा के छ छोटोमा है?
अर्जुन मान्छे गतिलो हो, पढेलेखा मान्छे पनि हो, जिल्लामा दुःख गरेको मान्छे पनि हो। तर पार्टीका साथीहरूले उसलाई हराउनु हुन्थेन, गलत त्यहाँनिर हो,
पार्टीको साथीले हरायो भन्ने तपाईँ।
हरायो
अनि हाम्रो नवराज गुरुङ
मान्छे नभनौँ, पार्टीका साथीहरूले चाहिँ उहाँलाई चाहिँ उनको अर्जुन जोशीको भोट एमालेको भन्दा माओवादीको भोट र चाहिँ काङ्ग्रेसको भोट जोड्दाखेरि त्यसै जितेको छ। त्यसपछि अरू जोड्नुहोस्, समाजवादीको भोट जोड्नुहोस्, अनि उसले यो 15 वर्षमा गरेको राम्रो काम गरेकाहरूको भोट गर्नुहोस् न, त्यसै चुनाव जितेको छ नि। तर पार्टीभित्र उनीहरूको एकता हुन सकेन, त्यसको परिणाम चाहिँ एमालेलाई फाइदा भयो। यति हो मैले जानेको।
व्यक्ति कस्तो हो भन्ने पनि सोधेँ।
मान्छे राम्रो मान्छे हो अर्जुन जोशी, त्यस्तो चाहिँ खराब मान्छे होइन।
पदम गिरी कस्तो हो,
पदम पनि राम्रो मान्छे हो।
कसरी बुझ्नु भएको छ?
पदम गिरी के हो भनेर भन्दाखेरि ऊ चाहिँ सामान्य किसानको छोरो, बहुत सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्यो, हाम्रो बधाई छ त्यसलाई। त्यत्रो काङ्ग्रेसले बुलबुटुल बनाएर भोट गर्दाखेरि भन्ने भने काङ्ग्रेस अगाडि छ क्या,
तपाईँले सँग
माओवादी र काङ्ग्रेसको भोट गर्दा उनीहरू अगाडि छ। पदम गिरीले चुनाव जित्नु भनेको त्यो चाहिँ आठौँ आचार्य हो भयो त। अब के गर्ने,
अहिले जित्नु कि पहिलामा जित्नु?
पहिला जित्यो, अहिले दुई पटक
आठौँ आचार्य कुन समय? दुई समय नै आठौँ आचार्य आश्चर्य भयो।
हो हो। पहिलोपटक त आज म तपाईँलाई भनौँ, उसलाई आर्थिक लाभ पनि भयो।
कसरी भयो?
केही मित्रहरूले ल तपाईँलाई चाहिँ चुनाव खर्च भनेको छ, खाता खोजेछ, पैसा हालिदिएको छ, खातामा गएको थियो चाहिँ 5,000को पैसा लिन जाने नभ्याउने, 5,000 दिन्छु भन्ने मान्छे राम्रै भयो।
त्यस्तो ए आर्थिक लाभ राम्रै भयो। तपाईँले त्यत्तिकै भन्नुभयो कि साँच्चै भन्नुभयो कि?
साँच्चै तपाईँ अनुसन्धान गर्नु, उसको ब्याङ्क खाता चेक गरेर हुन्छ पत्रकारले, हामीले नहुने कुरो भन्नु
त्यो बेला आर्थिक लाभ पनि भयो है नि त।
भयो भयो।
अन्तिममा अब तपाईँ सङ्गठन गर्नुभयो होला भने त गणेश प्रसाद तिमिल्सिना उहाँ कस्तो व्यक्ति हो?
गणेश तिमिल्सिना पनि मान्छे सज्जन मान्छे हो, तर पार्टीमा उनी चाहिँ अपमत छ। अरुण जोशी पार्टीमा बहुमत छ, पदम गिरी पार्टीमा बहुमतमा छ, गणेश तिमिल्सिना त्यत्रो राष्ट्रिय चाहिँ पदमा पुग्दा पनि पार्टीमा चाहिँ कमजोर छ।
पार्टीमा त्यो त देखियो नि अहिले पनि है, त्यत्रो अध्यक्ष भएर अन्त सङ्गत नै गर्नुभयो होला नि तपाईँले उहाँको पहिला तपाईँहरूको
मान्छे चाहिँ भलाद्मी हो। गरेँ नि मैले, किन ऊ सभापति हुँदै मैले सहयोग गरेँ, पार्टी सभापति भएर यहाँ जिल्ला विकास सभापति हो गणेश मान्छे भद्र मान्छे हो, त्यस्तो
हो त्यो हिसाबले पनि सबैको अब राम्रै भन्नुभयो तपाईँले खासै।
खराबै छैन त कसरी भन्नुहुन्न। उनीहरूले एउटा कुरा के हो भने उनका आसेपासेहरूले पैसा, तपाईँ पर्वत जिल्लामा हेर्नुहोस्, म हिजो प्रधान पञ्च हुँदादेखि अहिले सभापति, अहिले यत्तिकै बसिराख्दा ताइलेतिरका मान्छे करोडपति भएका छन् पार्टीको दलको कारणले, होइन?
केही काम छैन, रोजगार छैन, जागिर छैन, होइन?
केही छैन, कमाएका छन्। हिजो हुने खाने साथीहरू अहिले चाहिँ बाटोमा छन्,
हो।
त्यो हामीले हेरेका छौँ, होइन? गाउँ गाउँमा जाऊ, प्रत्येक त नभनौँ अधिकांश वडा अध्यक्षज्यूहरू पैसामा लुप्त छन्। दुई पैसा कसरी निकाल्ने त्यो वार्डको पैसाबाट, र आफ्नो पार्टीलाई कसरी बलियो बनाउनु? पार्टी बलियो बनाउने, जनता बलियो बनाउने हो। जनता बलियो त्यति बेला हुने उसले रोजगार पाए, उसले न्याय पाए, बलियो हुने हो नि, होइन?
अहिले त छैन, अहिले त गाउँै रीति लागिसक्यो।
अहिले त उयो के छ, आफ्नो मान्छे को हो त्यसलाई पोसाउने, उसले अन्याय गरे पनि उसलाई अन्याय गर्यो नभन्ने, न्याय माग्दाखेरि न्याय नदिने, भविष्य कसरी राम्रो हुन्छ? अहिलेको अवस्था यो
भनेपछि यहाँ देशको चित्र हेर्दाखेरि, दृश्य हेर्दाखेरि निराशाजनकै छ, होइन?
एकदम दुई छ।
हुन्छ, हामी अब ल तपाईँसँग एक घन्टा हामी बढी कुराकानी गऱ्यौँ यो गर्मीमा। हजुरलाई निकै गर्मी भयो,
निकै भयो।
यताबाट घाम पनि लाग्यो, होइन? फेरि यता सभापति, जिल्ला सभापति भइसक्नु भएको, जनताको काम गर्नुभएको मान्छे यत्तिको घाममा त सहन हुन्छ भनेर हामी यहाँ फेरि बसियो।
ठिक छ, धन्यवाद छ तपाईँलाई।
हुन्छ, अब अन्तिममा केही, अब मैले धेरै सोध्न बाँकी थियो त्यही पनि।
होइन, मलाई के लाग्यो भने तपाईँहरू खोज्दै आउनुभयो, अब यो कमसेकम लुकेको प्रतिभाहरू, कुराहरू भोलिका पुस्ताले सुन्न पाओस् र अहिले पनि केही कुराहरू सुनोस् जनताले भनेर जुन किसिमको प्रयास गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। अब आगामी दिनमा पनि यस्तो मौकाहरू पऱ्यो भने तपाईँसँग भेटघाट हुनेछ। आइदिनु भयो, बरु तपाईँहरूलाई राम्रो चाहिँ सेवा सत्कार गर्न पाइएन, म दुखी छैन। मेरो बुहारी पनि छैन, ऊ छोराले लिएर कालो चिया खुला 20 पल्ट भनेको।
तपाईँ चिया खुवाउनु भयो, पानी खुवाउनु भयो, यही हो, एकदम एकदम राम्रो हो। तपाईँले जति सत्कार गर्नुभयो यही नै छ, किनकि तपाईँ सत्कार त छँदैछ, त्यसमा चाहिँ तपाईँले यत्रो कुराहरू हामीलाई, इतिहासका कुराहरू हामीलाई भनिदिनु भयो, हाम्रो दर्शकलाई भनिदिनु भयो भने हामी छुट्टिन्छौँ है।
ल ल नमस्कार।
ल, हामीसँग हुनुहुन्थ्यो इच्छा बहादुर गुरुङ, उहाँसँग राम्रो कुराकानी भयो, लामो कुराकानी पनि हामीले गऱ्यौँ।
चिया खाऊँ हामी,
यो श्रृङ्खला तपाईँले शुक्रबार सुन्न सक्नुहुन्छ। यति भन्दै अब हाम्रो प्रविधिबाट सङ्गीताले हेर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।
चिया खाऊँ। यस्तै हो।